Students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी BE Civil first semester र BE Computer second semester को अप्लाइड फिजिक्स भन्ने सब्जेक्टको है च्याप्टर नम्बर 8 अर्थात् लास्ट च्याप्टरमा रहेको Fundamentals of Thermodynamics and Heat Transfer भन्ने विषयमा चाहिँ हामी आज यसको न्युमेरिकलहरू सल्भ गर्नेछौँ। र यो लेक्चरभित्र चाहिँ हामी कम्तीमा पनि 15वटादेखि 20वटासम्म न्युमेरिकल सल्भ गर्नेवाला छौँ। सो यो लेक्चर चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै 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 इम्पोर्टेन्ट रहेको छ। साथै यो लेक्चर चाहिँ हाम्रो ग्रेड 12 है एनइबी नेसनल एक्जामिनेसन बोर्ड अन्तर्गतको ग्रेड 12 को लागि पनि एकदमै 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 इम्पोर्टेन्ट रहेको छ। किनभने ग्रेड 12 मा भएका सबै कुराहरू चाहिँ हामी अप्लाइड फिजिक्स भित्र चाहिँ बिई सिभिल फर्स्ट सेमिस्टरमा र त्यही सब्जेक्ट बिई कम्प्युटर सेकेन्ड सेमिस्टरमा चाहिँ हामी पढ्छौँ है त। ल, सो यो च्याप्टर चाहिँ हाम्रो, यो लेक्चर चाहिँ हाम्रो grade 12 as well as bachelor level दुइटैको लागि चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट रहेको जानकारी गराउन चाहन्छु। र यसमा चाहिँ हामी च्याप्टर 8 मा चाहिँ Fundamentals of Thermodynamics and Heat Transfer मा चाहिँ हामी first law of thermodynamics, second law of thermodynamics र हिट ट्रान्सफर गरी तिनटा सब टपिक राखेर चाहिँ हामी यसलाई स्टडी गर्छौँ। र यो लेक्चरमा चाहिँ म फर्स्ट ल अफ थर्मोडाइनामिक्सको कम्तीमा पनि 5वटा न्युमेरिकल है, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको कम्तीमा पनि 5वटा न्युमेरिकल र हिट ट्रान्सफरको कम्तीमा पनि 5वटा न्युमेरिकल है, कम्तीमा भनिराखेको छु, 5 भन्दा बढी नै गर्छु म। एउटै टपिकबाट चाहिँ फर्स्ट लबाट कम्तीमा पनि म 6-7वटा गर्नेवाला छु, सेकेन्ड लबाट पनि म 6-7वटा गर्नेवाला छु र हिट ट्रान्सफरबाट पनि म कम्तीमा पनि 5वटा क्वेसन गर्छु। सो यो लेक्चरमा चाहिँ हामी कम्तीमा 15 देखि 20वटासम्म चाहिँ हामी न्युमेरिकलहरू सल्भ गर्नेछौँ। र मैले आश गरेसम्म मैले यो लेक्चर एकदमै चाहिँ ध्यान दिएर केयरफुल्ली डिजाइन गरेको छु र मलाई लाग्छ तिमीहरूको इक्जाममा आउने है यहाँबाट आउने जुन न्युमेरिकल छ पक्कै पनि यही लेक्चरभित्रको कुनै एउटा न्युमेरिकल हुनेछ, या फेरि ठ्याक्र्याक्कै यही भएको न्युमेरिकल छैन भने पनि न्युमेरिकल भ्यालु चेन्ज भएर यही मोडेलको क्वेसनहरू चाहिँ तिमीहरूको इक्जाममा आउनेवाला छ। सो म यो लेक्चरभित्र जति पनि न्युमेरिकल गराउँछु तिमीहरूले एकदमै राम्रोसँग पहिला नन स्टप एउटा ठाउँमा पनि स्किप नगरेर राम्रोसँग पुरै भिडियो हेर्ने अनि त्यसपछि नहेरेर एकचोटि सल्भ गर्ने। यति गर्यो भने तिमीहरू इक्जाममा मजाले चाहिँ सल्भ गर्न सक्छौ है त। ल, सो अनि अर्को कुरा पनि म जानकारी गराउन चाहन्छु। यो chapter 8 Fundamentals of Thermodynamics and Heat Transfer जुन च्याप्टर छ यो चाहिँ 2023 भन्दा अगाडि है, 2023 भन्दा अगाडि हाम्रो अप्लाइड फिजिक्समा यो वाला च्याप्टर थिएन है। यो च्याप्टरलाई एउटा अलग्गै सब्जेक्ट बनाइएको थियो र त्यो सब्जेक्टको नाम रहेको थियो थर्मल फिजिक्स है। ल, ठिक छ। सो थर्मल फिजिक्स अन्तर्गत पढाइ हुन्थ्यो भने अहिले 2023 को नयाँ सिलेबसमा चाहिँ हाम्रो अप्लाइड फिजिक्स भित्रै चाहिँ हाम्रो थर्मल फिजिक्स भन्ने सब्जेक्ट कम्प्लिटली हटाइदियो र हटाइसकेपछि त्यो सब्जेक्टलाई एउटा च्याप्टरको रूपमा अप्लाइड फिजिक्सभित्र राखिदियो र त्यही चाहिँ हाम्रो च्याप्टर हो च्याप्टर 8 है। सो यसलाई चाहिँ हामीले च्याप्टर 8 लाई हामी थर्मल फिजिक्स नाम दिँदा पनि केही फरक पर्दैन है त। ल, ओके। सो यति कुराको जानकारी गर्दै म आजको लेक्चर स्टार्ट गर्न चाहन्छु है त। ल, सो फर्स्टमा चाहिँ हामी क्वेसन नम्बर 1 हेरौँ। सो मैले चाहिँ क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म यहाँ म लेखिसकेको छु। क्वेसन एकदमै सिलेक्टेड छन् है। सो हामी यो 6वटा क्वेसन सल्भ गरिसकेपछि फेरि चाहिँ म अर्को क्वेसन लेख्छु अनि फेरि सल्भ गर्छु है। ल, सो सिरियली सल्भ गरौँ। पहिला हेरौँ हामी क्वेसन नम्बर 1 है। ल, सो क्वेसन नम्बर 1 ले के भनेको छ त? एकचोटि राम्रोसँग हामी हेरौँ, क्वेसन बुझौँ है, किनभने क्वेसन नबुझिकन हामी आन्सर लेख्न सक्दैनौँ है। ल, सो क्वेसनले के भनेको छ? अ पिस्टन सिलिन्डर है, एउटा सिलिन्डर रहेछ जसमा पिस्टन रहेछ, contains 0.01 meter cube air at 150 kilo pascal है, ठिक छ। यति भोल्युम भएको एयर चाहिँ कन्टेन गरेको रहेछ र त्यसको प्रेसर रहेछ 150 kilo pascal and 270 degree Celsius temperature पनि दिएको छ। The air is now compressed in a process for which PV power 1.25 है, अर्थात् जुन सिलिन्डरमा भएको जुन एयर छ, एयरको इनिसियल प्रेसर दिया छ, इनिसियल भोल्युम दिया छ, टेम्परेचर दिया छ, त्यसलाई चाहिँ कम्प्रेस गरेको छ है। कसरी कम्प्रेस गरेको छ भनेपछि by the process in which PV power 1.25 अर्थात् PV power gamma भन्ने प्रोसेस अनुसार चाहिँ कम्प्रेस गरेको रहेछ। र PV power gamma जुन प्रोसेस छ, यो प्रोसेसलाई चाहिँ हामी एडियाबेटिक प्रोसेस भन्छौँ है। कुन प्रोसेस भन्छौँ? एडियाबेटिक प्रोसेस भन्छौँ, अथवा यो प्रोसेसको अर्को नाम हो पोलिट्रोपिक प्रोसेस है। Adiabatic process is also known as polytropic process, यो पोलिट्रोपिक प्रोसेस पनि भन्छ। ल, to a final pressure of 600 kilo pascal। ल, सो इनिसियल स्टेटमा रहेको ग्यासलाई फाइनल स्टेटमा कसरी कम्प्रेस गरेर रहेछ है, एडियाबेटिक प्रोसेस अनुसार है। अनि के भनेको छ? Determine the work done, sorry, determine the work transfer and heat transfer for the process है। सो क्वेसनले चाहिँ work transfer means work done र heat transfer means amount of heat supply अथवा हिट ट्रान्सफरको भ्यालु निकाल भनेको छ। र ब्राकेटमा चाहिँ दुईटा चिज गिभन छ, जसमा के भनेको छ? टेक are भनेको 287 joule per kg per Kelvin र सिभी है, सिभी हाम्रो चाहिँ specific heat capacity of the gas दिएको छ air 718 joule per kg per Kelvin चाहिँ हामीलाई दिएको छ है। ल, सो अब यो क्वेसनलाई सल्भ गर्नको लागि हामी पहिला के लेखौँ त? गिभन लेखौँ है। सो हामी पहिला के लेख्छौँ? गिभन that. ल, हामीलाई के दिएको छ? ग्यासको अथवा एयरको इनिसियल प्रेसर र भोल्युम दिएको छ है। ल, ठिक छ। सो इनिसियल भोल्युम दिएको छ हाम्रो V1 भनेको 0.01 मिटर क्युब, ठिक छ। अनि त्यसपछि इनिसियल प्रेसर P1 भनेको दिएको छ 150 किलो पास्कल है। किलो पास्कल भनेको हाम्रो 150 इन्टु किलो भनेको 10 का पावर 3 हो, अनि यो पास्कल है। The SI unit of pressure is pascal, not kilo pascal. So you have to convert kilo pascal into pascal by multiplying 1000 है। किलो भनेको 10 का पावर 3 हो, अर्थात् 1000 हो। अनि त्यसपछि यसलाई कम्प्रेस गरेको छ है। सो कम्प्रेसन प्रोसेस है, कम्प्रेसन प्रोसेस हाम्रो के छ भनेपछि कम्प्रेसन प्रोसेस भनेको मतलब कुन प्रोसेस अनुसार कम्प्रेस गरेको छ? PV power 1.25 है। So this implies that PV power gamma है, या इक्वल टु कन्स्ट्यान्ट पनि हो है, इक्वल टु कन्स्ट्यान्ट पनि हो, छुटा छ है, छुटा छ लेख्न। So PV equal to constant implies PV gamma equal to constant है। सो देयरफोर हामी के लेख्न सक्छौँ? गामा भनेको रहेछ 1.25 है, गामाको भ्यालु रहेछ 1.25 भनेको मतलब यो जुन प्रोसेस छ यसलाई हामी कुन प्रोसेस भन्छौँ? एडियाबेटिक प्रोसेस है, एडियाबेटिक प्रोसेस, ठिक छ। ल, सो तिमीहरूले लेखाइ पनि सिक्नुपर्छ र है। सो न्युमेरिकलको आन्सर निकालेर मात्रै हुँदैन, तिमीहरूले कपीमा आन्सर सिटमा how to present, कसरी लेख्ने है, राम्रोसँग प्रेजेन्ट पनि गर्न जान्नुपर्छ। सो मैले गरेको हेर्ने, म जसरी गर्छु एक्ज्याक्टली त्यही पार्ट फलो गर्ने है, त्यही पार्ट फलो गर्ने। सो तिमीहरूले एडियाबेटिक प्रोसेस क्लियर, एकदमै क्लियर हुने गरी लेखिदिने है। PV gamma equal to constant भनेको चाहिँ गामाको भ्यालु दिएको छ है। ल, अनि त्यसपछि हामीले अरू के दिएको छ? टेम्परेचर पनि दिएको थियो है। म टेम्परेचर यहीँ राखिदिन्छु। इनिसियल टेम्परेचर T1 भनेको 27 डिग्री सेल्सियस, यसलाई चाहिँ हामीले केल्भिनमा लग्यो भने 300 केल्भिन हुन्छ है।
ठिक छ? सो सबै फिजिकल क्वान्टिटिजहरूलाई तिमीहरूले चाहिँ एसआई सिस्टममा कन्भर्ट गर्नुपर्ने हुन्छ। टेम्परेचरको एसआई युनिट केल्भिन हो, not degree Celsius. So you have to convert degree Celsius into Kelvin by adding 273. Degree सेल्सियसलाई केल्भिनमा लग्नु पर्यो भने हामीले 273 जोड्नु पर्ने हुन्छ, ठिक छ? ल, सो 273 जोड्दाखेरि हाम्रो कति पुग्छ? 300 केल्भिन पुग्छ है। ल, सो अब के भनेको छ अरू? टु फाइनल प्रेसर। ल, यो initial volume, initial pressure, initial temperature छ, ठिक छ? अब चाहिँ हामीलाई के दिएको छ भनेपछि फाइनल प्रेसर दिएको छ। फाइनल प्रेसरलाई म P2 लेख्छु। सो P2 भनेको छ 600 किलो पास्कल है, 600 अनि किलो भनेको 10 का पावर 3 अनि पास्कल, ठिक छ? ल, तर फाइनल भोल्युम भनेको V2 कति दिएको छ हामीलाई थाहा छैन है। फाइनल भोल्युम थाहा छैन र फाइनल टेम्परेचर पनि हामीलाई थाहा छैन। र अरू के के दिएको छ? आर को भ्यालु दिएको छ हामीलाई। आर को जुन भ्यालु दिएको छ 287 joule per kg per Kelvin र स्पेसिफिक हिट क्यापासिटी दिएको छ हामीलाई 718। Specific heat capacity at constant volume हो है यो। So joule per kg per Kelvin. ल, यति कुरा चाहिँ हामीलाई क्वेसनमा दिएको छ है। अब चाहिँ हामीलाई के निकाल्नु पर्यो भनेपछि हामीलाई उसले के के सोधेको छ? दुईटा चिज मागेको छ। एउटा के? डिटरमाइन the work है। सो वर्क डन निकाल भनेको छ, ठिक छ? अब एक नम्बर राखेर लेख्छु। यो कुन प्रोसेस अरे? यो प्रोसेसको नाम हो एडियाबेटिक प्रोसेस है। कुन प्रोसेस अरे? Adiabatic process. र एडियाबेटिक प्रोसेसमा वर्क डनको फर्मुला मैले चाहिँ तिमीहरूको क्लासमा डिराइभ गरिदिएको छु है। याद गर, म फेरि फर्मुला सम्झाउँछु। एडियाबेटिक प्रोसेसमा वर्क डनको फर्मुला हुन्छ W equals to nR T2 minus T1 divide by 1 minus gamma है। के हुन्छ? nR T2 minus T1 divide by 1 minus gamma. अब यसमा चाहिँ एन है, एन भनेको नम्बर अफ मोल हामीलाई थाहा छैन, आर को भ्यालु दिया छ है, अनि T2 minus T1 upon 1 minus gamma, यसमा गामाको भ्यालु दिया छ, ठिक छ? सो यही फर्मुलालाई चाहिँ हामी W equals to nRT2 भनेको P2 V2 हो है। आइडियल ग्यास इक्वेसन अनुसार PV भनेको nRT हुन्छ। सो भित्र मल्टिप्लाई गरौँ, nRT2 भनेको P2 V2 minus nRT1 भनेको P1 V1 whole upon 1 minus gamma है। ल, त्यसो भए हामी work done in adiabatic process है, एडियाबेटिक प्रोसेसमा हामी वर्क डनको फर्मुला के पनि लेख्न सक्छौँ? nR times T2 minus T1 by 1 minus gamma पनि लेख्न सक्छौँ है। अनि वर्क डनको फर्मुला प्रेसर र भोल्युमको टर्ममा पनि लेख्न सकिने रहेछ, P2 V2 minus P1 V1 है, अपन 1 माइनस गामा, ठिक छ, ठिक छ। ल, सो जहाँ जुन एयर छ, यो एयरलाई हामी आइडियल ग्यासको रूपमा सपोज गर्नुपर्ने हुन्छ है एडियाबेटिक प्रोसेसमा। त्यसै गरी तिमीहरूको आइसोथर्मल प्रोसेसमा वर्क डनको फर्मुला के हामीले निकालेका थियौँ भनेपछि nRT log V2 by V1 है, nRT log V2 by V1 हुन्छ फर्मुला है। अथवा nRT log प्रेसरको टर्ममा के हुन्छ? P1 by P2 हुन्छ है। ल, किनभने pressure is inversely proportional to volume है, ठिक छ, at constant temperature. So P inversely proportional to V, जसलाई हामी बोइल्स ल पनि भन्छौँ। त्यसैले V2 by V1 को ठाउँमा हामी P1 by P2 राख्न सक्छौँ प्रेसरको टर्ममा है। ल, अथवा यो nRT भनेको के रहेछ? प्रेसर इन्टु भोल्युम रहेछ। प्रेसर इन्टु भोल्युम अनि log V2 by V1 अथवा P2 by P1 जे राख्छौँ है। यो चाहिँ हाम्रो कुन प्रोसेसमा वर्क डन हो? यो आइसोथर्मल प्रोसेसमा वर्क डनको फर्मुला हो है। ल, सो एडियाबेटिक प्रोसेसको वर्क डन यो हो भने आइसोथर्मल प्रोसेसको वर्क डन यो हो। अब जुन हामीलाई क्वेसनमा जुन प्रोसेस दिएको छ, त्यो प्रोसेस हो एडियाबेटिक प्रोसेस हो है। र एडियाबेटिक प्रोसेसमा वर्क डनको फर्मुला मैले भनिसकेँ है, nR T2 minus T1 by 1 minus gamma। अब यहाँ एन थाहा छैन है, आर दिया छ है, अनि त्यसपछि T2 थाहा छैन, T1
थाहा छ,
गामा।
भनेपछि
योबाट गर्यो भने हाम्रो एन पनि थाहा छैन, T2 पनि थाहा छैन, दुईटा थाहा छैन। तर यसबाट गर्यो भने P2 हामीलाई थाहा छ, V2 मात्रै थाहा छैन, P1 थाहा छ, V1 थाहा छ, गामा थाहा छ। भनेपछि यदि यो फर्मुला युज गर्यो भने हामीले एउटा मात्रै चिज निकाल्नु पर्ने हुन्छ हेर है, खालि V2 मात्रै निकाल्न सक्यो भने यो फर्मुला युज गरेर हामी वर्क डन इन
ल
निकालौँ V2 पहिला है। अनि V2 निकाल्ने बित्तिकै
फर्मुला
युज गरेर
एडिया
प्रोसेस क्यालकुलेट गर्न सक्छौँ है त। For adiabatic process, for gamma equals to constant हुन्छ है, अथवा P1 V1 gamma equals to P2 V2 gamma है। के हुन्छ? P र V का पावर गामाको प्रोडक्ट कन्स्ट्यान्ट हुनुपर्छ इनिसियल स्टेट र फाइनल स्टेट दुईटैको है। ल, सो अर अब P1 हामीलाई दिया छ 150 इन्टु 10 का पावर 3, 150 इन्टु 10 का पावर 3 पास्कल इन्टु V1 छ हाम्रो 0.01, यसको पावरमा गामा भनेको हाम्रो भ्यालु दिया छ गामाको 1.25 है। ल, सो इक्वल टु P2 भनेको छ हाम्रो 600 इन्टु 10 का पावर 3 इन्टु V2 का पावर गामा है। V2 थाहा छैन तर गामा छ हाम्रो 1.25 है। ल, और 10 का पावर 3 10 का पावर 3 हाम्रो क्यान्सल हुन्छ, एउटा जिरोले एउटा जिरो क्यान्सल हुन्छ। सो 15 1 जा 15 4 जा 15 4 जा 60 हुन्छ। सो यहाँ चाहिँ हाम्रो आयो 0.01 का पावर 1.25 है। ल, सो म क्यालकुलेसन गर्छु म चाहिँ 0.01 का पावर 1.25 गर्दाखेरि हाम्रो आउने रहेछ 3.16 है। 3.16 इन्टु 10 का पावर -3 है, ठिक छ, इक्वल्स टु अब यहाँ बच्यो 4, 4 पनि यो साइडमा आएर डिभाइडमा जान्छ, अनि यहाँ बच्छ V2 power 1.25 है। ल, सो अर अब यसैलाई है, यसैलाई 4 ले डिभाइड गर्दाखेरि हाम्रो आउने रहेछ 7.9 इन्टु 10 का पावर -4 है। 7.9 इन्टु 10 का पावर -4 इक्वल्स टु छ हाम्रो V2 power 1.25 है। ल, सो अब चाहिँ हामीले V2 calculate गर्नु छ है। V2 calculate गर्नु छ भने अब हामीले के बनाउनु पर्यो भनेपछि यो जुन 7.9 इन्टु 10 का पावर -4 छ, या त है, या त यो चाहिँ समथिङ का पावर 1.25 हुनुपर्छ अनि पावर पावर काटेर V2 को भ्यालु आउँछ। या त है, या त हामीले के सिकेको छ भनेपछि जस्तै कि है, जस्तै कि एक्स स्क्वायर भनेको 5 समान हो भने एक्स भनेको के हुन्छ 5, यो पावर 1/2 हुन्छ। एक्स का पावर 4 इक्वल टु 8 समान हो भने एक्स लेख्नु पर्यो भने यो 8, यो जुन पावर छ यो अर्को साइडमा गएर 1 अपन गरेर जान्छ है, 1 अपन 4 रेसिप्रोकल भएर जान्छ। त्यसैले यदि हामीले V2 निकाल्नु पर्यो भने हाम्रो के हुने भयो 7.9 इन्टु 10 का पावर -4 है, यसको पावरमा 1 अपन 1.25 हुने हो है। यो जुन पावर छ यो पावर चाहिँ यो साइडमा आएर 1 अपन हुने हो है। ल, त्यसैले म के गर्छु, यो 7.9 इन्टु 10 का पावर -4 मेरो क्यालकुलेटरमा छँदैछ, मैले केही गरेको छैन है। अनि त्यसपछि यसको पावरमा के गर्ने 1 बाई 1 बाई 1.25 है।
यति गर्दाखेरि हाम्रो आउने रहेछ 1.08 है। Therefore V2 equals to 1.08 into 10 का पावर -3 है, -3 मिटर क्युब, ठिक छ। ल, सो फाइनल भोल्युम आयो हाम्रो 1.08 into 10 का पावर -3 मिटर क्युब, ठिक छ। सुरुमा भोल्युम 0.01 थियो अनि प्रेसर 150 थियो है। अब प्रेसर 150 बाट बढाएर 600 पुगाइदियो है। 600 पुगाएपछि भोल्युम के भयो? घटिहाल्यो, किनभने 1.08 इन्टु 10 का पावर -3 भनेको चाहिँ तिमीहरूको कति हो भन्यो भने यो V2 भनेको यो कति हो? 0.00108 मिटर क्युब हो है। घट्यो नि हैन? ल, 0.01 थियो, अब 0.0108, ठिक छ। ल, सो यसरी चाहिँ हामीले फाइनल भोल्युम क्यालकुलेट गर्यौं है। अब V2 पनि आइसक्यो, V1 पनि छ, P1 P2 पनि छ, गामा पनि छ भने हामीले वर्क डन निकाल्नु थियो। एडियाबेटिक प्रोसेसको वर्क डनको फर्मुला यो वाला अप्लाई गर्यो, सेकेन्ड वाला अप्लाई गर्यो भने हाम्रो आन्सर आउँछ है। ल, सो हामी निकालौँ है, ठिक छ। Then ल, अब work done in adiabatic process है, work done in adiabatic process will be है। ल, हाम्रो W equals to मैले के भने P2 V2 minus P1 V1 divide by है के हुने भयो 1 minus gamma. So P2 into V2 है। ल, म डाइरेक्ट गरिदिन्छु, हुन्छ। ल, सो P2 भनेको कति छ भन्यो भने म डाइरेक्ट लेख्छु 600 इन्टु 10 का पावर 3 है। अनि त्यसपछि इन्टु अब के छ V2, V2 आयो हाम्रो 0.00108 है। ल, गर्दाखेरि आउने रहेछ 648। म डाइरेक्ट लेख्दैछु, तिमीहरूले एकचोटि भ्यालु राख्ने है। 648 माइनस अनि P1 V1, P1 भनेको छ हाम्रो 150 इन्टु 10 का पावरमा 3 है। अनि त्यसपछि इन्टु V1, V1 भनेको कति छ 0.01 है। ल, यसमा आउने रहेछ 1500 है। यहाँ कति आउने रहेछ 1500 डिभाइड बाई 1 माइनस 1.25। ल, सो 648 बाट माइनस 1500 गरिदियो भने हाम्रो कति आउँछ minus 852, minus 852 divide by 1 minus 1.25 गर्दाखेरि माइनस 0.25 हुन्छ। सो यो काटिन्छ है। ल, 852लाई 0.25 ले डिभाइड गर्दाखेरि हाम्रो आन्सर आउने रहेछ 3408 जुल है, 3408 joule. So this is the amount of work done during the adiabatic process in this question है। कति रहेछ वर्क डन को फर्मुला, सरी कति आयो वर्क डन 3408 जुल है। ल, सो हामीले वर्क निकाल्यौँ, वर्क ट्रान्सफर भनेको छ अहिले, वर्क डन हामीले निकाल्यौँ है। अब हामीले के निकाल भनेको छ त हिट ट्रान्सफर पनि निकाल भनेको छ, ठिक छ। So amount of heat transfer भनेको अमाउन्ट अफ हिट सप्लाइड पनि निकाल भनेको छ है। ल, सो मसँग स्पेसको एकदमै कमी छ, सो म यसलाई इरेज गर्छु है त। ल, यसलाई म इरेज गर्छु। फाइनल भोल्युम हाम्रो कति आएको छ, यो हामीलाई चाहिन्छ हेर है। सो म फाइनल भोल्युम सजिलो होस् भनेर चाहिँ म यो V2 भनेको 1.08 इन्टु 10 का पावर -3 मिटर क्युब आया छ। यो काम लाग्न सक्छ, काम लाग्यो भने पछि अप्ठ्यारो हुन्छ, त्यसैले म यसलाई यो रिजल्टलाई नोट गरेँ र यसलाई चाहिँ म के गरेँ त इरेज गरेँ है। ल, सो अब चाहिँ हामीले निकाल्नु छ हिट ट्रान्सफर है। ल, अब हिट ट्रान्सफरको लागि हेर त, सो हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्स के हो, dQ भनेको du plus dW हो, ठिक छ। dQ भनेको du plus dW हो, ठिक छ। ल, सो यो भनेको अमाउन्ट अफ हिट ट्रान्सफर नै हो, यो भनेको अमाउन्ट अफ हिट सप्लाई है। du भनेको change in internal energy, dW भनेको वर्क डन है।
यही डब्लु नै डिडब्लु हो। खालि चाहिँ मैले क्लासमा पढाउने बेला तिमीहरूलाई अब अमाउन्ट अफ वर्क डनलाई डिडब्लु नै लेखेको हुनाले यहाँ डिडब्लु लेख्छु, तर यही डब्लु हो है, वर्क डन हो। सो अब हामीलाई dQ equals to dU plus dW भनेपछि अब हामीलाई डिक्यू क्यालकुलेट गर्नु छ यहाँ है। हिट ट्रान्सफर भनेको छ, डिक्यू निकाल्नु छ, ठिक छ। डिक्यू हामीले क्यालकुलेट गर्नु छ भने हामीसँग डिडब्लु त छ, डिडब्लु भनेको त यही हो है, 3408 जुल। अनि डियु त चाहियो नि है। अब डियु क्यालकुलेट गर्न सक्नु पर्यो। अनि डियु को लागि है, डियु को लागि फर्मुला छ हाम्रो एनसिभिडिटी है। डियु को फर्मुला हुन्छ हाम्रो एनसिभिडिटी है। क्लासमा चाहिँ मैले relation between CP and CV है, अर्थात् CP minus CV equal to R भन्ने रिलेसन डिराइभ गर्ने बेला मैले यो internal energy, change in internal energy भनेको एनसिभिडिटी हुन्छ है भनेर त्यहाँ मैले निकालिदिएको छ। एकचोटि तिमीहरू कपी हेर्नु क्लासको है। ल, सो इन्टरनल इनर्जीको फर्मुला डियु भनेको एनसिभिडिटी हुन्छ। अब यो डियु निकाल्न सक्यौँ भने हाम्रो डिडब्लु आइसकेको छ, work done in adiabatic process. अब डियु निकाल्न सक्यो भने डिक्यू आइहाल्छ है। क्वेसनले अमाउन्ट अफ हिट ट्रान्सफर भनेको छ भनेपछि डिक्यू निकाल भनेको हो क्वेसनले है। ल, सो अब हाम्रो टार्गेट रह्यो डियु निकाल्ने। अब डियु को लागि के चाहिन्छ त? एन चाहिन्छ है। अब सिभी डिटी चाहिन्छ है। डिटी भनेको T2 minus T1, change in temperature. T1 त हामीलाई छ, T2 थाहा छैन भनेपछि डिटीमा पनि समस्या छ। सिभी चाहिँ हामीलाई दिया छ है। अनि एनमा पनि समस्या छ, नम्बर अफ मोल त थाहा छैन नि त हो। ल, त्यसो भए पहिला हामी निकालौँ नम्बर अफ मोल है। नम्बर अफ मोल निकाल्ने फर्मुला के छ भनेपछि ल हामी रिलेसन यसरी गरौँ, पिभी इक्वल टु के हुन्छ फर्मुला? एनआरटी हुन्छ हो। ल, त्यसो भए नम्बर अफ मोलको फर्मुला के हुन्छ हुने हो भनेपछि पिभी बाई के हुने भयो? RT, PV equal to RT हुने भयो है। ल, अनि त्यसपछि अब ग्यास चाहिँ एयर है, एयर चाहिँ इनिसियल स्टेटबाट फाइनल स्टेटमा कम्प्रेसन हुँदैछ, एडाइबेटिक कम्प्रेसन है। भनेपछि ग्यासको प्रेसर, भोल्युम, टेम्परेचर चेन्ज होला, तर नम्बर अफ मोल त कन्स्ट्यान्ट हुन्छ, यो आर को भ्यालु त कन्स्ट्यान्ट हुन्छ है। त्यसैले हामीले इनिसियल स्टेटमा यदि है हामी के लेख्न सक्छौँ? नम्बर अफ मोल है, number of mole equal to number of mole है, number of mole equal to number of mole in initial state, number of mole in initial state equal to number of mole in final state बराबर हुनु पर्यो कि परेन? बराबर हुनु पर्यो है। ल, त्यसो भए अब हामी इनिसियल स्टेटको फर्मुला लेख्नु पर्यो भने नम्बर अफ मोल इनिसियल स्टेटको P1 V1 by RT1 equal to के हुने भयो? P2 V2 by RT2 हुने भयो है। ल, यसमा आर र आर क्यान्सल हुने भयो है। अनि त्यसपछि हामीलाई के चाहिन्छ? T2 चाहिएको छ। त्यसो भए T2 equal to हाम्रो हुने भयो P2 V2 divide by P2 V2 divide by P1 V1 हुने भयो है। P1 V1, T2 यो साइडमा आयो, P2 V2 divide by P1 V1, अनि T1 पनि मल्टिप्लाईमा जान्छ है, टाइम्स T1 पनि जान्छ। सो अर T2 भनेको चाहिँ P2 भनेको हाम्रो कति थियो? 600 इन्टु 10 का पावर 3 थियो। अनि भोल्युम V2 हामीलाई चाहिन्छ नि त। यदि मैले अघि इरेज गरिदिएको भए मलाई समस्या हुन्थ्यो है। मैले V2 को भ्यालु यहाँ कति थियो भनेर लेखिदिएको छ है। सो 0.00108 है, 0.00108, ठिक छ। ल, अनि त्यसपछि इन्टु T1 भनेको 300 है। So whole upon P1 भनेको हाम्रो कति थियो? 150 इन्टु 10 का पावर 3 इन्टु V2 भनेको, सरी V1 भनेको हाम्रो थियो 0.01 है।
ल, सो यसरी चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि हाम्रो T2 को भ्यालु आउँछ T2 equals to 129.6 Kelvin है त। ल, सो T2 को भ्यालु पनि आयो है। अब चाहिँ हामी के क्यालकुलेट गर्न सक्छौँ भनेपछि अब हामी क्यालकुलेट गरौँ डियु है, इन्क्रिज इन इन्टरनल एनर्जी है। सो then डियु को भ्यालु हुन्छ हाम्रो फर्मुला के छ? एनसिभी डिटी है। ल, सो अब सिभी को भ्यालु हामीलाई गिभन छ है। अनि डिटी भनेको चेन्ज इन टेम्परेचरको लागि हामीसँग T1 पनि छँदै थियो, T2 पनि आइहाल्यो। अब T1 minus T2 गर्दाखेरि चेन्ज इन टेम्परेचर पनि आयो, तर एन छैन है। सो नम्बर अफ मोल चाहिँ हामी यहाँबाट क्यालकुलेट गर्न सक्छौँ है। So number of mole calculate गर्न सक्छौँ यहाँबाट, अथवा चाहिँ तिमीहरूले छुट्टै number of mole P1 V1 by RT1 गरेर क्यालकुलेट गर्दा पनि हुन्छ, P2 V2 by RT2 calculate गर्दा पनि हुन्छ। सबै भ्यालु गिभन छ है। ल, सो एन इक्वल्स टु जस्तै कि मैले यहाँबाट P1 V1 by RT1 बाट गरेँ है। सो P1 भनेको हामीलाई कति दिएको छ? 150 इन्टु 10 का पावर 3 है। ल, इन्टु P1 V1 है, V1 हामीलाई दिएको छ 0.01 डिभाइड बाई R भनेको हामीसँग छ 287 इन्टु T भनेको T1 भनेको छ हामीसँग 300 केल्भिन है। ल, मैले के युज गरेँ त? एन को फर्मुला युज गरेँ P1 V1 by RT1। तिमीहरूले P1 V1 by RT1 use गर्दा पनि हुन्छ, P2 V2 by RT2 use गर्दा पनि हुन्छ, एन को भ्यालु सेम आउँछ है। ल, सो यसरी चाहिँ हामीले यदि एन को भ्यालु क्यालकुलेट गर्यो भने एन को भ्यालु आउँछ हाम्रो 1.74 इन्टु 10 का पावर -2 मोल है। ल, अब एन को भ्यालु पनि आयो। त्यसो भए अब डियु आइहाल्छ। डियु भनेको हामीसँग भ्यालु के भयो? एन को भ्यालु भयो 1.74 इन्टु 10 का पावर -2 इन्टु सिभी छ हाम्रो 718 इन्टु डिटी भनेको फाइनल माइनस इनिसियल टेम्परेचर गरौँ, चेन्ज इन टेम्परेचर भनेको है। ल, अनि फाइनल माइनस इनिसियल गर्यो भने इन्टरनल इनर्जी इन्क्रिज भयो कि डिक्रिज भयो भन्ने कुरा पनि थाहा हुन्छ है। प्लसमा आयो भने इन्क्रिज हुन्छ, माइनसमा आयो भने डिक्रिज हुन्छ है। ल, सो हामी के लेख्नु पर्यो? फाइनल भनेको T2 हामीसँग कति छ? 129.6 माइनस T1 छ हाम्रो 300। ल, भनेपछि माइनसमा आउने रहेछ। सो यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो आन्सर आउँछ -2.13 इन्टु 10 का पावर 3 जुल है। ल, सो इन्टरनल इनर्जी डिक्रिज भएको रहेछ, इन्टरनल इनर्जी पनि आयो है। ल, अब फाइनली हामीले के क्यालकुलेट गर्नु छ? फाइनली वर्क डन हामीले निकालिसकेका छ। अब हिट ट्रान्सफर क्यालकुलेट गर्नु छ। So from first law of thermodynamics, from first law of thermodynamics, ल हामीसँग फर्मुला छ dQ equals to dU plus dW। So du हामीसँग छ -2.13 इन्टु 10 का पावर 3 है, अनि प्लस dW छ हाम्रो 3408 अथवा यसलाई हामीले 3.408 इन्टु 10 का पावर 3 यसरी लेख्न सक्छौँ है। ल, सो इक्वल्स टु यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो 10 का पावर 3 कमन आउने हो है। 10 का पावर 3 कमन आइसकेपछि हामीसँग कति बस्ने हो त? -2.13 प्लस 3.408 है। ल, सो 3.408 बाट 2.13 माइनस गर्दाखेरि हाम्रो एन्सर आउँछ 1.28 इन्टु 10 का पावर 3 जुल आन्सर है। ल, सो हामीलाई क्वेसनले के मागेको थियो त? Determine the work transfer and heat transfer भनेको थियो है। ल, सो हाम्रो फाइनल रिजल्ट अथवा फाइनल आन्सर के हुने भयो त? वर्क ट्रान्सफर भनेको डब्लु अथवा डिडब्लु को भ्यालु हाम्रो आयो 3.41 इन्टु 10 का पावर 8 लेखिदिएँ मैले, 3.48 ले यसलाई 1 दियो राउन्ड अप गरेर जुल। र हिट ट्रान्सफर भनेको डिक्यू को भ्यालु आयो हाम्रो 1.28 इन्टु 10 का पावर 3 जुल है त। ल, सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 लाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ है त। ल, सो अब चाहिँ हामी क्वेसन नम्बर 2 मा जान्छौँ है छोरो। यसपछि छ हाम्रो सर्ट टाइम ब्रेकको। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 2 को है। र क्वेसन नम्बर 2 मा के भनेको छ हेरौँ। A gas is contained in a piston cylinder initially at a pressure of 150 kilopascal and a volume of 0.04 meter cube. Calculate the work done by the gas when it undergoes the following process to a final volume of 0.1 meter cube. है ल, आई नम्बरमा भनेको छ कन्स्ट्यान्ट प्रेसर, आईआई मा भनेको छ कन्स्ट्यान्ट टेम्परेचर र आईआईआई मा भनेको छ PV power 1.35 equal to constant है। ल, सो यो तिनटा प्रोसेसमा work done by the gas कति हुन्छ भनेर क्यालकुलेट गर भनेको चाहिँ छ क्वेसनले है। ल, सो हामी पहिला के गरौँ, पहिला हामी लेखौँ गिभन, ठिक छ। सो हामीलाई गिभन दिया छ, गिभन that. ल, सो के भनेको छ, A gas is contained in a piston cylinder initially at a pressure of, so initial pressure भनेको P1 लेखौँ, P1 दिया छ हामीलाई 150 किलो पास्कल है, भनेपछि 150 इन्टु किलो भनेको 10 का पावर 3 पास्कल है। र इनिसियल भोल्युमलाई V1 मानौ, यो दिया छ 0.04 मिटर क्युब, ठिक छ। ल, so calculate the work done by the gas when it undergoes the following process. तल तल प्रोसेस दिया छ टु अ फाइनल भोल्युम है, टु अ फाइनल भोल्युम के भनेको छ, फाइनल भोल्युम भनेको V2 है, फाइनल भोल्युम V2 हाम्रो कति दिया छ 0.1 मिटर क्युब है। ल, सो फाइनल प्रेसर चाहिँ हामीलाई थाहा छैन, ठिक छ। ल, अनि त्यसपछि अब I number है, आई नम्बरमा के भनेको छ कन्स्ट्यान्ट प्रेसर है, आई नम्बरमा कन्स्ट्यान्ट प्रेसर है। ल, सो कन्स्ट्यान्ट प्रेसर है। अब चाहिँ तिमीहरूलाई मैले क्लासमा विभिन्न थर्मोडाइनामिक प्रोसेसहरूको बारेमा चाहिँ मैले भनेको छु है, जस्तै कि आइसोथर्मल प्रोसेस जसमा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ है, एडियाबेटिक प्रोसेस जसमा अमाउन्ट अफ हिट कन्स्ट्यान्ट हुन्छ, neither heat leaves the system है nor the heat enters the system है, अमाउन्ट अफ हिट कन्स्ट्यान्ट हुन्छ। आइसोब्यारिक प्रोसेस जसमा प्रेसर कन्स्ट्यान्ट हुन्छ, आइसोकोरिक प्रोसेस जसमा भोल्युम कन्स्ट्यान्ट हुन्छ है, साइक्लिक प्रोसेस जसमा इन्टरनल इनर्जी कन्स्ट्यान्ट हुन्छ है। ल, त्यसो भए यो कन्स्ट्यान्ट प्रेसर हुने प्रोसेसलाई के भन्छ, आइसोब्यारिक प्रोसेस है। कुन प्रोसेस? आइसोब्यारिक प्रोसेस, ठिक छ। ल, सो कन्स्ट्यान्ट प्रेसर हुने जुन थर्मोडाइनामिक प्रोसेस छ त्यसलाई चाहिँ हामी आइसोब्यारिक प्रोसेस भन्छौँ है। र तिमीहरूले कसरी सम्झिने भनेपछि यो ब्यारोमिटर भन्ने जुन यो डिभाइस छ नि, यो ब्यारोमिटरले प्रेसर मेजर गर्छ है, त्यसैले आइसोब्यारिक प्रोसेसमा प्रेसर कन्स्ट्यान्ट हुन्छ भनेर सम्झिने है। ल, सो आइसोब्यारिक प्रोसेसमा वर्क डनको फर्मुला कति हुन्छ भन्यो भने मैले सबै प्रोसेसमा वर्क डनको फर्मुला तिमीहरूलाई डिराइभ गराएको छु क्लासमा है। ल, सो आइसोब्यारिक प्रोसेसमा फर आइसोब्यारिक प्रोसेस, ल आइसोब्यारिक प्रोसेसमा चाहिँ हाम्रो वर्क डनलाई डिडब्लु भन्छु है, अथवा डब्लु लेखे पनि हुन्छ। फर्मुला हुन्छ पी इन्टु डिभी है, डिभी भनेको V2 minus V1। ल, so dW equal to PDV हुन्छ फर्मुला है। ल, सो पी भनेको आइसोब्यारिक प्रोसेसमा प्रेसर कन्स्ट्यान्ट हुन्छ, अर्थात् इनिसियल प्रेसर 150 किलो पास्कल छ भने फाइनल प्रेसर पनि के हुन्छ, त्यति नै हुन्छ है। आइसोबेरिक प्रोसेसमा P1 equals to P2 equals to constant हुन्छ, P हुन्छ र त्यो दुइटै कति हुन्छ, 150 इन्टु 10 का पावर 3 पास्कल हुन्छ है। त्यसो भए P को ठाउँमा हामीले कति राख्नु पर्यो, 150 इन्टु 10 का पावर 3। अनि V2 दिएको छ 0.1 माइनस 0.04 है। ल, सो हामी यसलाई क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि आउँछ हाम्रो 150 इन्टु 10 का पावर 3 भनेको तिनवटा एक्स्ट्रा जिरो है, अनि इन्टु त्यसपछि 0.1 माइनस 0.04। ल, सो यति गर्दाखेरि हाम्रो आउने रहेछ 9000 है। कति आउने रहेछ? 9000, 9000 है जुल है, अथवा तिमीहरूले 9 किलो जुल पनि लेख्न पायौ, ठिक छ। सो 2 नम्बरको आईको एन्सर 9 किलो जुल रहेछ, ठिक छ। ल, सो त्यस्तै गरी अब आईमा जाउँ हामी है। हामीले प्रत्येक प्रोसेसमा वर्क डन निकाल्नु छ है। ल, सो अर्को प्रोसेस छ कन्स्ट्यान्ट टेम्परेचर है। के कन्स्ट्यान्ट अरे? टेम्परेचर कन्स्ट्यान्ट, कन्स्ट्यान्ट टेम्परेचर है। That is constant temperature हुने थर्मोडाइनामिक प्रोसेसलाई आइसोथर्मल प्रोसेस भनिन्छ है। That is कुन प्रोसेस? आइसोथर्मल प्रोसेस है। आइसोथर्मल प्रोसेसको लागि वर्क डन निकाल्नु छ है। ल, so for isothermal process, isothermal प्रोसेसमा चाहिँ वर्क डनको फर्मुला हुन्छ। मैले क्वेसन नम्बर 1 सल्भ गर्ने बेला यहाँ साइडमा लेखेको थिएँ है, ठिक छ। ल, सो वर्क डनको फर्मुला हुन्छ हाम्रो, म यहाँ फेरि लेख्छु, आइसोथर्मल प्रोसेसको वर्क डनको फर्मुला हो nRT log V2 by V1 है, ठिक छ। अनि फेरि आइडियल ग्यासको लागि PV भनेको nRT हुन्छ है। के हुन्छ? nRT है। त्यसैले हामी nRT को ठाउँमा प्रेसर P1 है, अनि त्यसपछि भोल्युम V1 राख्न सक्छौँ, लग V2 by V1 है। ल, अब आइसोथर्मल प्रोसेसमा चाहिँ है, आइसोथर्मल प्रोसेसमा चाहिँ PV equal to constant हुन्छ है, र यसलाई भन्छ इक्वेसन अफ आइसोथर्मल प्रोसेस। अर्थात् तिमीहरूको के हुन्छ? प्रेसर र भोल्युमको प्रोडक्ट कन्स्ट्यान्ट हुन्छ है, टेम्परेचर कन्स्ट्यान्ट छ भने है। At constant temperature the product of pressure and volume is constant। अर्थात् प्रेसर बढ्यो भने भोल्युम घट्छ, प्रेसर घट्यो भने भोल्युम बढ्छ, तर प्रेसर इन्टु भोल्युम गर्दाखेरि प्रोडक्ट चाहिँ के हुन्छ? सेम आउँछ है। त्यसैले तिमीहरूको PV भनेको चाहिँ तिमीले P1 V1 equal to P2 V2 है। प्रेसर र भोल्युमको प्रोडक्ट इनिसियल केसमा र प्रेसर र भोल्युमको प्रोडक्ट फाइनल केसमा के हुन्छ? इक्वल हुन्छ है। ल, भनेपछि अब तिमीले nRT को ठाउँमा P1 V1 राखे पनि हुन्छ, P2 V2 राखे पनि हुन्छ। तर P2 V2 राख्दाखेरि P2 हामीलाई थाहा छैन है, किनभने यो आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेसमा टेम्परेचर कन्स्ट्यान्ट हुन्छ तर प्रेसर र भोल्युम चेन्ज हुन्छ। आइसोथर्मल प्रोसेसमा चाहिँ हाम्रो के हुन्छ त? टेम्परेचर कन्स्ट्यान्ट हुन्छ तर प्रेसर र भोल्युम चेन्ज हुन्छ है। अब इनिसियल प्रेसर र इनिसियल भोल्युम त हामीलाई थाहा छ, P1 V1 को थाहा छ, तर फाइनल प्रेसर त हामीलाई थाहा छैन आइसोथर्मल प्रोसेसमा कति हुन्छ भनेर, खालि फाइनल भोल्युम थाहा छ। त्यसैले nRT को ठाउँमा तिमीले P1 V1 राखे पनि हुन्छ, P2 V2 राखे पनि हुन्छ, तर है, तर हाम्रो के हुन्छ त? तर चाहिँ हाम्रो P1 V1 राख्दाखेरि हामीलाई P1 V1 दुइटै छ दिएको है, P2 V2 राख्यो भने P2 छैन, सो हामीले P2 निकाल्नु पर्ने हुन्छ। त्यसो भए P1 V1 राख्दाखेरि हामीलाई दुइटै गिभन छ भने अर्को चाहिँ किन राख्ने भन्ने कुरा हो है। ल, त्यसैले म के राख्छु? W equals to P1 V1 log V2 by V1 है। ल, or W equals to P1 भनेको हामीले दिएको छ 150 इन्टु 10 का पावर 3 इन्टु 0.04, 0.04 भनेको V1 भयो, इन्टु लग V2 छ हाम्रो 0.1 अपान 0.04 छ है। ल, so equals to or W equals to हाम्रो कति हुने भयो? सो 150 इन्टु 10 का पावर 3 है। भनेपछि हाम्रो 0.04लाई 4 बनाउनु पर्यो भने दुईटा जिरो उसले खाइदिन्छ है। ल, त्यसो भए यो 150 इन्टु 10 1500 हुन्छ है। 1500 इन्टु 4 गर्दाखेरि, 1500 इन्टु 4 गर्दाखेरि 15 चौको 60, अनि दुईटा जिरो रहिरहन्छ। अनि त्यसपछि लग 0.1 बाई 0.04। ल, सो हाम्रो आन्सर अब कति आउँछ त? हामी राखौँ, क्यालकुलेट गरौँ। सो एकचोटि चाहिँ म कन्फर्म गर्छु माथिको क्यालकुलेसन। 150 इन्टु 10 का पावर 3 है, इन्टु के छ हाम्रो 0.04 गर्दाखेरि हाम्रो आउने रहेछ 6000, ठिक छ। अनि इन्टु अनि लग है, लग भनेको एलएन है, नेचुरल लग। लग चाहिँ के छ? 0.1 डिभाइड बाई 0.04 है। ल, सो इक्वल टु यति गर्दाखेरि हाम्रो आउने रहेछ 5497 or W equals to 5497 point है, कति रहेछ? 7। Therefore W equals to 5.50 into 10 का पावर 1 2 3 है। ल, यति जुल है, अथवा चाहिँ तिमीले किलो जुलमा पनि लेख्न सक्छौ, 5.5 किलो जुल आन्सर है। ल, सो यसलाई चाहिँ हामी यसरी चाहिँ सल्भ गर्न सक्छौँ है। ल, सो क्वेसन नम्बर 2 को सेकेन्ड नम्बर पनि सकियो, ठिक छ। सो आइसोथर्मल प्रोसेसमा वर्क डन क्यालकुलेट गर्नु पर्यो भने तिमीहरूलाई वर्क डनको फर्मुला थाहा हुनुपर्छ है। ल, सो वर्क डन पनि हामीले क्यालकुलेट गर्यौँ। अब चाहिँ हाम्रो पालो छ क्वेसन नम्बर 2 कै थर्ड प्रोसेस है। क्वेसन नम्बर 2 कै थर्ड प्रोसेस है। र क्वेसन नम्बर 2 को थर्ड प्रोसेसको लागि मलाई ठाउँ पुग्दैन, त्यसैले म यो इरेज गर्छु है। तिमीहरूले चाहिँ भिडियो पज गरेर लेख्ने, ठिक छ। ल, सो यहीसम्म चाहिँ म एडिट गर्छु। सो 3 नम्बरमा कुन प्रोसेस बनाएको छ? PV का पावर 1.35 इक्वल टु कन्स्ट्यान्ट भनेको छ है। ल, so this implies that PV का power gamma equal to constant भनेको है। ल, सो PV का पावर गामा भनेको कन्स्ट्यान्ट जुन प्रोसेस छ, यो प्रोसेसलाई भन्छ एडियाबेटिक प्रोसेस। कुन प्रोसेस भन्छ? Adiabatic process. यो प्रोसेसको नाम हो एडियाबेटिक प्रोसेस। र यो प्रोसेसमा चाहिँ हाम्रो गामाको भ्यालु दिएको छ 1.35 है, ठिक छ। हेर त, PV power gamma अर्थात् भी को पावरमा जे छ त्यसलाई भन्छ गामा। र यो जुन प्रोसेस छ PV का power gamma equal to constant, यो प्रोसेसलाई भन्छ एडियाबेटिक प्रोसेस। र अब एडियाबेटिक प्रोसेसमा है, we know for adiabatic process, ठिक छ। एडियाबेटिक प्रोसेसमा चाहिँ वर्क डन निकाल्ने फर्मुला है, मैले अघि क्वेसन नम्बर 1 सल्भ गर्ने बेला पनि लेखाएको थिएँ, सो म डाइरेक्ट लेख्छु है। ल, के हुन्छ अरे वर्क डनको formula? W equals to original formula चाहिँ हाम्रो के छ? NR times T2 minus T1 हो है, डिभाइड बाई 1 माइनस गामा। त्यसै गरी NR multiply गर, nR T2 minus nR T1 divide by 1 minus gamma है। NR T2 भनेको हाम्रो P2 V2 हो, माइनस NR T1 भनेको P1 V1 हो, अपन 1 माइनस गामा, ठिक छ। ल, किनभने PV equal to nRT हुन्छ। अब इनिसियल स्टेटको लागि आइडियल ग्यास इक्वेसन लेख्नु पर्यो भने हामीले के लेख्नु पर्यो? P1 V1 equal to nRT1। Final स्टेटको लागि P2 V2 equal to nRT2 है। त्यसैले NRT2 भनेको P2 V2, nRT1 भनेको P1 V1। ल, इक्वल टु अब P2 हामीलाई थाहा छैन है, P2 हामीलाई थाहा छैन, तर चाहिँ हामीलाई इक्वेसन त थाहा छ नि, सो P2 निकाल्न सक्छौँ है। फर एडियाबेटिक प्रोसेस PV का power gamma equal to constant हुन्छ है, कन्स्ट्यान्ट हुन्छ है। So this implies that P1 V1 power gamma equal to P2 V2 power gamma हुन्छ। सो V1 by V2 का पावर होल गामा लेखेँ मैले। गामा जोसँग छ त्यसलाई एक साइडमा, इक्वल टु हाम्रो के हुने भयो? P2 divide by P1। तर हामीले P1 निकाल्नु छ, त्यसो भए P1 लाई यतातिर किन ल्याउने? P1 यही छ ल, P1 यही छ, V1 यही छ, V2 यो साइडमा आएर डिभाइडमा आयो ल। सो इक्वल्स टु अब P2 equals निकालौँ। पहिले यसलाई लेखेँ मैले। P1 भनेको कति छ हाम्रो? 150 इन्टु 10 का पावर 3 इन्टु अब V1 कति छ हाम्रो? 0.04 डिभाइड बाई 0.1, यसको पावरमा कति? गामा भनेको कति छ हाम्रो? 1.35 है। ल, सो देयरफोर P2 equals to यो 6 जस्तो देखिया छ, 5 हो है। ल, सो P2 equals to म डाइरेक्ट क्यालकुलेसन गर्छु। सो 150 इन्टु 10 का पावर 3 इन्टु है के छ हाम्रो? 0.04 डिभाइड बाई 0.1, यसको पावरमा छ 1.35 है। ल, गर्दाखेरि आउने रहेछ 43538 है, 43538.378 भनेको राउन्ड अप गर्दाखेरि 38, सरी जुल होइन, पास्कल हो है। प्रेसरको एसआई युनिट के हो? पास्कल हो। ल, सो देयरफोर P2 भनेको हामी साइन्टिफिक नोटेसनमा लेखौँ 4.35 इन्टु 10 का पावर 1 2 3 4 है, 4 पास्कल, ठिक छ। ल, सो P2 आयो। अब चाहिँ हामी भ्यालु राखौँ। P2 भनेको छ हाम्रो 4.35 इन्टु 10 का पावर 4 इन्टु V2 छ हाम्रो 0.1 माइनस P1 छ हाम्रो 150 इन्टु 10 का पावर 3 इन्टु V1 छ हाम्रो 0.04 डिभाइड बाई है, डिभाइड बाई चाहिँ गामा छ हाम्रो 1 माइनस 1.35 है। ल, सो यसरी चाहिँ हाम्रो यति गर्दाखेरि 4.35 इन्टु 10 का पावर 4 इन्टु 0.1 गर्दाखेरि हाम्रो एउटा जिरो घट्ने मात्रै हो है, ठिक छ, एउटा जिरो घट्ने हो र कति आउने भयो? 4.35 इन्टु 10 का पावर 3 माइनस अब यसमा चाहिँ कति हुने भयो भनेपछि 150 इन्टु 10 का पावर 3 भनेको तिनटा एक्स्ट्रा जिरो इन्टु 0.04 गर्दाखेरि हाम्रो आउने रहेछ 6000 है। 6000 divide by 1.1 minus 1.35 भनेको माइनस 0.35 हुने भयो, इक्वल टु है, इक्वल टु अब कति आउला भनेपछि 4.35 इन्टु 10 का पावर 3 छ है। ल, सो माइनस 6000 गर्दाखेरि हाम्रो आउने रहेछ 1650 माइनसमा है, minus 1650 divide by minus 0.35। ल, माइनस माइनस क्यान्सल हुने भयो अनि यसलाई चाहिँ मैले डिभाइड गर्नु छ 0.35 ले है। ल, सो हाम्रो हुने रहेछ 4714.28, 4714.28 है। ल, सो साइन्टिफिक नोटेसन लेखौँ 4.71 इन्टु 10 का पावर 1 2 3 है, 3 अनि जुल है। So this is the amount of work done in adiabatic process है। ल, सो यो चाहिँ हाम्रो वर्क डनको फर्मुला हो है। ल, यसरी चाहिँ हामीले क्वेसन नम्बर 2 बाट चाहिँ हामीले आइसोब्यारिक प्रोसेसमा वर्क डन कसरी क्यालकुलेट गर्ने है, आइसोथर्मल प्रोसेसमा वर्क डन कसरी क्यालकुलेट गर्ने र एडियाबेटिक प्रोसेसमा वर्क डन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्यौँ है, ठिक छ। ल, सो यहाँबाट एकदमै क्लियर हुन्छ, तिमीहरूले एकदम राम्रोसँग ध्यान दिएर हेऱ्यौ भने यहाँबाट चाहिँ तिमीहरूको न्युमेरिकल मात्रै होइन, थ्योरिटिकल कुरा, एमसिक्यू को लागि चाहिने क्वेसनहरू पनि चाहिँ तिमीहरूको कभर हुन्छ है त। ल, सो ओके, अब चाहिँ हामी क्वेसन नम्बर 2 पछि अब जान्छौँ हामी क्वेसन नम्बर 3 मा। र क्वेसन नम्बर 3 मा के भनेको छ एकचोटि हेरौँ। के भनेको छ त हाम्रो? A gas undergoes compression from an initial state of V1 equal to this P1 equal to this to final state of V2 equal to 0.04 meter cube है। र प्रेसर भनेको मतलब एउटा ग्यास छ, सिलिन्डरमा ग्यास होला र त्यो ग्यास कम्प्रेसनमा गएको छ है। इनिसियल भोल्युम र इनिसियल प्रेसर दिया छ, टु फाइनल स्टेट भनेको फाइनल भोल्युम र फाइनल प्रेसर पनि दिया छ। If the pressure varies linearly with volume during the process, determine the work transfer भनेको वर्क डन निकाल भन्यो, ठिक छ। सो क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के के दियो भनेपछि यो चाहिँ हामीलाई गिभन that. ल, सो गिभन द्याटमा चाहिँ हामीलाई के के भन्यो भनेपछि हामीलाई इनिसियल भोल्युम है V1 दियो हामीलाई 0.1 मिटर क्युब है, 0.1 meter cube. Initial pressure P1 भनेको हामीले दियो 200 किलो पास्कल है, किलो पास्कल 200 किलो भनेको इन्टु 10 का पावर 3 पास्कल। ल, अनि त्यसपछि to final state, final state भनेको फाइनल भोल्युम हामीलाई दियो 0.04 मिटर क्युब है। अनि त्यसपछि फाइनल प्रेसर P2 दियो चाहिँ हाम्रो 500 किलो पास्कल है, भनेको 500 किलो भनेको इन्टु 10 का पावर 3 पास्कल, ठिक छ। ल, अनि त्यसपछि के भनेको छ, इफ, यहाँनिर हेरौँ, if the pressure varies linearly with volume है, प्रेसर चाहिँ भोल्युमसँग लिनियरली भेराइज गर्छ भने हाम्रो चाहिँ के हुन्छ, वर्क डन निकाल भन्यो है, ठिक छ। Work done dW equals to what अथवा W equals to what, ठिक छ। सो यदि हामीले यसलाई पिभी डायग्राममा रिप्रेजेन्ट गर्न खोज्यौँ भने एक साइडमा भोल्युम एक साइडमा प्रेसर राख्न खोज्यौँ भने है, ठिक छ, हाम्रो चाहिँ ग्यास चाहिँ इनिसियल स्टेटबाट है, इनिसियल स्टेट P1 V1 बाट फाइनल स्टेट P2 V2 सम्म पुग्नलाई कसरी भ्यारी गर्छ अरे, लिनियरली भ्याराइ गर्छ यसरी है। सो यो भनेको स्टेट 1, यो भनेको स्टेट 2, अर्थात् यो इनिसियल स्टेट, यो फाइनल स्टेट, ठिक छ। ल, सो अब चाहिँ हामीले यसलाई है, यदि यसलाई चाहिँ मैले एउटा चाहिँ पिभी डायग्राममा यदि कम्प्लिटली देखाउनु पर्यो भने यसको ठ्याक्कै मुनिको यहाँ हेर है, यहाँ हेर। सो यो भनेको इनिसियल भोल्युम भनेको V1 भन्नु पर्यो, यो फाइनल भोल्युम भनेको V2 भन्नु पर्यो, ठिक छ। अनि यसको सिधै अगाडिको प्रेसरलाई इनिसियल प्रेसर P1 मान्नु पर्यो। अनि त्यसपछि हाम्रो के हुनु पर्यो, ल त्यसपछि फाइनल प्रेसर भनेको हामीले यसलाई के मान्नु पर्यो, P2 मान्नु पर्यो, ठिक छ। सो ग्यास केमा गएको छ, ग्यास अन्डरगोज कम्प्रेसन। कम्प्रेसरमा जानु भनेको पहिला प्रेसर कम थियो, अब प्रेसर बढ्नु है, ठिक छ। कम्प्रेसरमा जानु भनेको भोल्युम के हो, घट्नु हो है। त्यसैले म के गर्छु भनेपछि यसो गरौँ, सुरुमा इनिसियल स्टेट यो मानौ, इनिसियल स्टेटलाई हामी के मानौ, यो 1 मानौ है। यसमा चाहिँ प्रेसर P1 थियो, भोल्युम V1 थियो है, ठिक छ। यसमा चाहिँ के थियो, प्रेसर P1 थियो अनि भोल्युम V1 थियो। भनेपछि यसको भोल्युमलाई हामी V1 मानौ है, त्यसपछि यसको प्रेसरलाई हामी P1 मानौ, ठिक छ। ल, अनि त्यसपछि कम्प्रेस गरे, कम्प्रेस गर्नु भनेको मैले के गरेँ, प्रेसर बढाएँ है। प्रेसर बढ्ने बित्तिकै है, प्रेसर बढ्ने बित्तिकै यो इनिसियल स्टेट 1 बाट फाइनल स्टेट 2 मा गयो र यो कन्डिसनमा प्रेसर P2 भयो, भोल्युम V2 भयो, प्रेसर P2 भयो, भोल्युम V2 भयो है। ल, सो पिभी डायग्राम मिल्नु पनि पर्ने हुन्छ तिमीहरूको, ठिक छ। ल, सो यहाँ हेर त, यो पोइन्टमा प्रेसर कम छ, सरी प्रेसर कम छ तर भोल्युम बढी छ। यो पोइन्टमा कम्प्रेस भयो, प्रेसर त बढ्यो तर प्रेसर P2 पुग्यो बढेर है, तर भोल्युम कति भयो, V2 भयो। अब यो प्रोसेसमा वर्क डन कति हुन्छ है। अब यो रिलेसनले के भन्छ, प्रेसर भेराइज है लिनियरली है, pressure varies linearly with volume है, भोल्युमसँग प्रेसर कसरी भेराइज हुन्छ, लिनियरली है। ल, सो त्यसो भए यसलाई म नाम लेखिदिन्छु ए, यो पोइन्टको नाम ए, यो पोइन्टको नाम बी, यो पोइन्टको नाम सी, यो पोइन्टको नाम डी, यो पोइन्टको नाम ई है, ABCDE, ठिक छ। ल, सो अब मैले तिमीहरूलाई के भनेको छु भनेपछि यदि क्वेसनमा यस्तो किसिमको डायग्राम दिएको छ भने तिमीहरूले है क्वेसनमा पिभी डायग्राम दिया छ भने वर्क डन क्यालकुलेट गर्नु पर्यो भने area under PV diagram calculate गर्नुपर्ने हुन्छ है। कुरा बुझ्दैछौ? यो टाइपको क्वेसन धेरै आउँछ है। जेनरली क्वेसनमा पिभी डायग्राम नै दिइदिन्छ तिमीहरूलाई, अनि त्यसपछि के भन्छ, find the amount of work done in the following process है। ल, मैले यसलाई यसमा रिप्रेजेन्ट गरिदिएँ, ठिक छ। यसलाई यसमा रिप्रेजेन्ट गरेँ, रिप्रेजेन्ट गरिसकेपछि अब वर्क डनमा निकाल्छु। कसरी निकाल्छु? सो पिभी डायग्रामको area under PV diagram gives के त amount of work done in the thermodynamic process, ठिक छ। ल, सो यो प्रोसेस हेर्दाखेरि यो आइसोथर्मल प्रोसेस देखिन्छ है। सो we know, ल we know dW भनेको वर्क डनको फर्मुला के हुन्छ? Area under PV diagram, ठिक छ, area under PV diagram. So यो जुन डायग्राम छ यसलाई पिभी डायग्राम भन्छ है, यसलाई पिभी डायग्राम भन्छ। र यसलाई कसै कसैले कुनै कुनै बुकमा इन्डिकेटर डायग्राम भनेर पनि लेखेको हुन्छ। इन्डिकेटर डायग्राम भनेको पनि तिमीहरूले के बुझ्नु पर्यो? पिभी डायग्राम नै बुझ्नु पर्यो है। ल, सो अब हेरौँ हामी area under PV diagram. Area under PV diagram भन्दा तल हेर त के बनाएको छ, एउटा ट्रापिजोइड बनाएको छ। सो हामीले के बुझ्नु पर्यो? एरिया अफ ट्रापिजियम है, area of trapezium ADECA भनौँ है, एरिया अफ ट्रापिजियम, ठिक छ। ल, सो यो पुरा ट्रापिजियमको एरिया। सो यो ट्रापिजियम भनेको ADECA है, ADECA, ठिक छ। यो ट्रापिजियमको एरिया भनेपछि यसमा चाहिँ दुईटा चिज छ है। सो ट्रापिजियमको एरिया भनेको एरिया अफ ट्राइङ्गल ABC है, प्लस अब एरिया अफ तलतिर पनि चाहिँ हाम्रो के छ, एउटा क्वाड्रिलेटरल छ। अब स्क्वायर हो कि रेक्टेङ्गल हो थाहा छैन। सो म चाहिँ area of quadrilateral BCBDEC भने है, BDEC, ठिक छ। ल, यसको एरिया निकाल्नु पर्यो। So area of triangle ABC, ABC भन्ने जुन ट्राइङ्गल छ एउटा राइट एङ्गल ट्राइङ्गल हो र राइट एङ्गल ट्राइङ्गलको एरिया हुन्छ 1/2 P into B है। P भनेको हाम्रो AB पर्यो इन्टु है बेस भनेको हाम्रो BC पर्यो प्लस अनि एरिया अफ क्वाड्रिलेटरल BDEC है, BDEC अब रेक्टेङ्गल हो कि स्क्वायर हो थाहा छैन है, त्यसैले सिधै क्वाड्रिलेटरल भने मैले के लेख्न सकिन्छ, L into B लेखौँ है। L भनेको हाम्रो कति हुने भयो, L भनेको कुनै एउटालाई मानौ DE into है, अनि त्यसपछि BD, ठिक छ। L into B, एक साइडको L एक साइडको B मानिन सक्यो है। सो 1/2 AB। अब AB कसरी निकाल्ने त, यहाँदेखि यहाँ P2 हो, यहाँदेखि यहाँ P1 हो। अब AB निकाल्नु पर्यो भने P2बाट P1 minus गर्यो भने के आउँछ, AB आउँछ। सो तिमीले यो के गर्नु पर्यो, P2 minus है P1 गर्यो भने AB आउँछ इन्टु BC, BC भनेको V1बाट V2 minus गर्नु पर्यो है, V1बाट V2 minus गर्नु पर्यो प्लस DE, DE भनेको के गर्नु पर्यो, V1बाट V2 minus गर्नु पर्यो इन्टु BD भनेको BD, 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 BD भनेको के त, यहाँदेखि यहाँसम्म भनेको हामीले P1 गर्दा हुन्छ है, यहाँदेखि यहाँ भनेको P1 हो नि त। ल, सो हाम्रो 1/2, अब P2 भनेको मैले यहाँ लेखाएको छु सबै है। P2 भनेको के छ भनेपछि हाम्रो 500 माइनस P1 भनेको के छ 200, ठिक छ। अनि दुइटैमा 10 का पावर 3 कमन छ, मैले बाहिर लेखिदिएँ, ठिक छ। अनि त्यसपछि इन्टु अब V1, V1 भनेको छ हाम्रो 0.1 माइनस V2 छ 0.04, ठिक छ। ल, प्लस V1 भनेको छ हाम्रो 0.1 माइनस V2 छ है, 0.04 इन्टु P1 भनेको छ हाम्रो 200 इन्टु 10 का पावर 3 है। ल, सो हामी क्यालकुलेट गरौँ। अब चाहिँ हामी क्यालकुलेट गरौँ एकैचोटि, म डाइरेक्ट क्यालकुलेसन गर्छु है। ल, सो 1/2 भनेको 0.5 इन्टु 500 माइनस 200 भनेको हाम्रो हुन्छ 300 है, अनि इन्टु 10 का पावर 3 भनेको 1000 इन्टु है 0.1 माइनस 0 पोइन्ट है 0.04 इक्वल्स टु है हाम्रो आउने रहेछ यहाँ 9000 है। यहाँ चाहिँ हाम्रो आउने रहेछ 9000 है, 9000 प्लस अनि त्यसपछि त्यतातिरबाट आउने रहेछ हाम्रो 0.1 माइनस 0.04 गर्दाखेरि हाम्रो आउने रहेछ 0.06 अनि इन्टु 200 इन्टु फेरि के त इन्टु 10 का पावर 3 भनेको 1000, यहाँ आउने रहेछ 12,000 है, यहाँ आउने रहेछ 12,000। सो यसरी गर्दाखेरि 12,000 प्लस 9,000 हुने रहेछ 21,000 है जुल, ठिक छ। सो अर्थात् 21 किलो जुल है। So this is the amount of work done in this question है। सो यो क्वेसनमा चाहिँ हामीले amount of work done calculate गर्नु पर्यो भने यसरी है पीभी डायग्रामको सहायताले चाहिँ तिमीहरूले गर्नुपर्ने हुन्छ। इक्जाममा यदि तिमीहरूलाई यही पीभी डायग्राम दियो भने सजिलो भइहाल्यो है, क्वेसन बनाउनु परेन है, अर्थात् डायग्राम बनाउनु परेन। तर यदि छैन भने चाहिँ तिमीहरूले यसरी चाहिँ के गर्नुपर्ने हुन्छ त सल्भ गर्नुपर्ने हुन्छ है। ल, सो यसरी हाम्रो क्वेसन नम्बर 3 पनि सक्यो। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 4 मा। र क्वेसन नम्बर 4 मा के भनेको छ हेरौँ। A control mass containing 0.5 kg of a gas undergoes a process in which there is a heat transfer of 120 kilojoule from the system to surroundings. सिस्टमबाट सराउन्डिङमा heat transfer भएको छ, ठिक छ। ल, so work done on the system is 60 kilojoule है, र work done on the system is 60 kilojoule. If the initial specific internal energy of the system is 400 kilojoule per kg, determine its final specific energy भन्यो है। ल, सो क्वेसनमा फाइनल स्पेसिफिक एनर्जी भनेको फाइनल इन्टरनल एनर्जी क्यालकुलेट गर भनेको चाहिँ हो है। ल, सो पहिला हामीले के गर्नु पर्यो, पहिला हामीले लेख्नु पर्यो गिभन है। सो हामी गिभन लेखौँ, गिभन that हामीले के दिया छ फेरि हेरौँ। A control mass containing 0.5 kg of gas. So mass of a gas is given 0.5 kg, ठिक छ। ल, undergoes a process in which there are heat transfer of 120 kilojoule from the system to the surrounding. अब सिस्टमबाट हिट सराउन्डिङमा ट्रान्सफर भएको छ है, ठिक छ। सिस्टमबाट अमाउन्ट अफ हिट के भएको छ, सराउन्डिङमा गएको छ भनेपछि हिट ट्रान्सफर भएको छ, त्यसैले सिस्टमको इन्टरनल इनर्जी घट्छ। त्यसैले यो 120 किलो जुल जुन छ यो के हुनुपर्छ, माइनस हुनुपर्छ है। सो यो भनेको डिक्रिज इन हिट हो, डिक्यू भनेको डिक्रिज इन हिट हो है। डिक्यू भनेको अमाउन्ट अफ हिट ट्रान्सफर हो, अमाउन्ट अफ हिट सप्लाइड पनि हुन सक्छ, लस पनि हुन सक्छ। अब सिस्टममा यदि सप्लाई भइरहेको छ भने प्लस हो, यदि सिस्टमबाट लस भइरहेको छ, सिस्टमबाट सराउन्डिङमा ट्रान्सफर भइरहेको छ भने माइनस हो। सो माइनस 120 इन्टु किलो भनेको 10 का पावर 3 जुल हो भन्ने बुझ्नु पर्यो है। From the system to the surrounding work done on the system is 60 kilo joule. ल, हामीले यदि सिस्टमबाट वर्क डन अब्टेन गरेर राखेको छ है, अर्थात् सिस्टमले हामीलाई वर्क डन दिइरहेको छ भने प्लस, तर हामीले सिस्टममै वर्क डन गर्नु परिराखेको छ भने माइनस हुन्छ है। ल, so dW equals to work done on the system है, कति भयो माइनस 60 किलो जुल। यो भनेको के त माइनस 60 इन्टु किलो भनेको 10 का पावर 3 है, माइनस 3 होइन प्लस 3 जुल। यो माइनसको मिनिङ के हो, work is done on the system है, on the system, work is done by the system होइन कि Work is done on the system है, ठिक छ। ल, अनि के भनेको छ? If the initial specific internal energy भनेको इनिसियल इनर्जीलाई U1 भने मैले इन्टरनल इनर्जी कति छ हाम्रो? इन्टरनल इनर्जी छ हाम्रो 400 किलो जुल पर केजी है। भनेपछि 400 इन्टु किलो भनेको 10 का पावर 3 जुल पर केजी भन्यो है। ल, सो जुल पर केजी दिया छ भने फाइनल चाहिँ कति हुन्छ भन्यो भने है। सो फाइनल, सरी, फाइनल भनेको फाइनल इन्टरनल इनर्जी हामीलाई U2 लेखौँ। U2 भनेको वाट भनेको क्वेसनले, ठिक छ। फाइनल चाहिँ स्पेसिफिक इनर्जी कति हुन्छ भन्ने कुरा गरिएले है। ल, सो we know, ठिक छ, we know from first law of thermodynamics, from first law of thermodynamics है, के हुन्छ फर्मुला? dQ भनेको du plus dW। ल, सो हामीलाई dQ दिया छ है, dW पनि दिया छ भने हामी पहिला निकालौँ du। du भनेको के लेख्न सकिन्छ? dQ minus dW or du equals to dQ हामीलाई दिया छ माइनस 120 इन्टु 10 का पावर 3 माइनस है dW भनेको हामीलाई कति दिया छ? माइनसमा दिया छ, यो प्लस भइहाल्छ, 60 इन्टु 10 का पावर 3 है। So therefore du equals to हाम्रो हुने हो है, du equals to हाम्रो कति हुन्छ? क्यालकुलेसन गरौँ, 60 10 का पावर 3। ल, क्यालकुलेटर चाहिँदैन है। सो अर अब यहाँ हेर्दाखेरि 10 का पावर 3 हाम्रो कमन छ, अनि 60 माइनस 120 भनेको कति हुने भयो? माइनस 60 हुने भयो है। ल, देयरफोर du भनेको भयो माइनस 60 इन्टु 10 का पावर 3 जुल है, ठिक छ। 60 इन्टु 10 का पावर 3 जुल, ठिक छ। ल, सो अब चाहिँ हामीले किलो जुलमा लेख्नु पर्यो भने चाहिँ हामीले 60 किलो जुल पनि लेख्न सक्छौँ। यो चाहिँ हाम्रो के हो? चेन्ज इन इन्टरनल इनर्जी हो है, चेन्ज इन इन्टरनल एनर्जी, ठिक छ। सो एन्ड है, अब हामीले के थाहा छ, यो du भनेको जुन छ यो भनेको फाइनल माइनस इनिसियल हो है। ल, त्यसो भए फाइनल है, सो फाइनल इन्टरनल इनर्जी। अब चाहिँ हामी यहाँ हेरौँ त, हामीलाई निकालेको छ U2। U2 निकाल्नु पर्यो भने हाम्रो के हुने भयो? यो माइनस U1 यतातिर आयो भने प्लस है। लेख्ने बेलामा यो पहिला लेखिरहेको छु है, अथवा U1 यो साइडमा आएर प्लस प्लस du छँदैछ, इक्वल टु के छ हाम्रो U2, or U2 भनेको हाम्रो U1, ठिक छ। अब U1 हामीलाई कति दिएको छ? U1 भनेको 400 इन्टु 10 का पावर 3, जुलमा दिएको छैन है, जुल पर केजीमा दिएको छ, ठिक छ। जुल पर केजीमा दिएको छ, यो जुल पर केजीमा दिएको छ है, प्लस, ठिक छ। अब du भनेको चाहिँ हामीले जुलमा निकाल्यौँ है, भनेपछि joule per unit mass, joule per केजीमा निकाल्नु पर्यो भने, इन जुल पर केजीमा निकाल्नु पर्यो भने du भनेको कति हुने भयो? माइनस 60 इन्टु 10 का पावर 3 छँदैछ यो जुल, अपन मासले डिभाइड गर्नु पर्यो, यहाँ दिया छ मास कति छ? 0.5 है, 0.5 केजी, ठिक छ। सो यसरी गर्दाखेरि 0.5 भनेको 1/2, 2 माथि जान्छ, माइनस 62 छ 120 इन्टु 10 का पावर 3 जुल है। ल, फेरि घुमाइ फेराइ त्यत्तिकै आयो। सो यो du भनेको कति रहेछ? ल, U2 भनेको U1 है, U1 भनेको मैले लेखेँ 400 इन्टु 10 का पावर 3 जुल पर केजी प्लस है, प्लस du भनेको कति रहेछ हाम्रो? यो माइनसमा आयो, माइनस 120 इन्टु 10 का पावर 3, यो पनि जुल पर केजीमा आयो है। ल, so or U2 equals to 10 का पावर 3 दुईटैमा कमन भयो है। 400बाट 120 माइनस गरौँ हामी, 120मा 80 200 र 280 भयो है। 280 इन्टु 10 का पावर 3 जुल पर केजी हाम्रो आन्सर भयो है। देयरफोर U2 equals to हुने भयो 280 इन्टु 10 का पावर 3 जुल पर केजी Is the answer है। र यही नै चाहिँ हाम्रो के हो त? फाइनल स्पेसिफिक इनर्जी भनेको फाइनल इन्टरनल इनर्जी, ठिक छ। ल, सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 4 पनि हामीले सल्भ गर्यौं। अब छ पालो हाम्रो क्वेसन नम्बर 5 को। र क्वेसन नम्बर 5 मा चाहिँ के भनेको छ? क्वेसन हेरौँ हामी, के भनेको छ? A gas contained in a piston cylinder undergoes a polytropic process है। पोलिट्रोपिक प्रोसेस को अर्को नाम हो एडियाबेटिक प्रोसेस है, ठिक छ। यो इक्वेसन पनि दिएको छ, PV power 2.5 equal to constant, ठिक छ। The initial pressure is 400 kilopascal. The initial volume is 0.4 meter cube. The internal energy of the gas decreases by 20 kilojoule during the process. Determine the work transfer and heat transfer during the process भनेको छ है। ल, सो क्वेसन एकदमै त्यस्तै त्यस्तै किसिमको छ। सो पहिला हामी लेखौँ गिभन, राम्रोसँग गिभन लेखौँ, गिभन that. ल, सो फेरि म भन्छु, a gas contained in a piston cylinder undergoes a polytropic process भनेको एडियाबेटिक प्रोसेसमा जान्छ है। र हामीले इक्वेसन दिएको छ है, पोलिट्रोपिक प्रोसेस है, इक्वेसन है। पोलिट्रोपिक प्रोसेसको इक्वेसन दिएको छ PV power 2.5 equal to constant K है। So this implies that PV power gamma equal to constant. र यो जुन प्रोसेस छ यसलाई भन्छ पोलिट्रोपिक प्रोसेस अर्थात् एडियाबेटिक प्रोसेस है। ल, यसरी कम्पेयर गर्दाखेरि हामीलाई गामाको भ्यालु दिया रहेछ 2.5 है, गामा भनेको 2.5 भयो। The initial pressure is 400 kilopascal. So initial प्रेसरलाई P1 भनौँ, कति छ हाम्रो 400 किलो पास्कल है, 400 किलो पास्कल छ। यसलाई पास्कलमा लगाउने 400 इन्टु 10 का पावर 3 पास्कल, ठिक छ। ल, अनि त्यसपछि initial volume is 0.4 meter cube है। So V1 equals to 0.4 meter cube, ठिक छ। ल, सो मलाई चाहिँ ठाउँको अभाव भएको कारणले गर्दाखेरि मैले यसमै क्वेसन पनि लेख्नुपर्ने, सोल्युसन पनि यसमै गर्नुपर्ने हुनाले म P1 यो साइडमा अनि V1 कमा गरेर लेख्दैछु। तिमीहरूले इक्जाममा तिमीहरूलाई जति पनि थप कपी मिल्छ है, सो पन्ना बचाउने खेलमा नलाग्ने, ठिक छ। सो P1 यहाँ लेखेको छ भने V1 यसरी सिरियली चाहिँ एउटै लाइनमा लेख्ने, ठिक छ, कुरा बुझ्दैछौ? ल, सो अनि त्यसपछि के भनेको थियो? इनिसियल प्रेसर पनि भयो, इनिसियल भोल्युम पनि भयो। अनि के भनेको छ? The internal energy of the gas decreases by 20 kilojoule. ल, so change in internal energy अथवा DU भनेको के छ? माइनस डिक्रिज भएको छ है, त्यसैले म के लेख्छु? माइनस 20 किलो जुल है, अथवा माइनस 20 इन्टु किलो भनेको 10 का पावर 3 जुल। यो माइनस साइनको मिनिङ के हो? इन्टरनल इनर्जी डिक्रिज भएको छ है, इन्टरनल इनर्जी डिक्रिज भएको छ है, त्यसैले गर्दाखेरि के भयो? माइनस DU भनेको फर्स्ट ल अफ थर्मोडाइनामिक्समा है dQ equals to dU plus dW जुन छ, यो dQ भनेको amount of heat supply to the system, dU भनेको change in internal energy. Internal energy change भनेको इन्क्रिज हुनु पनि चेन्ज हो, डिक्रिज हुनु पनि चेन्ज हो। यहाँ डिक्रिज भएको छ त्यसैले माइनस। DW भनेको amount of work done by the system है, हामीले अब्टेन गरेको वर्क अर्थात् सिस्टमले गरेको वर्क चाहिँ हाम्रो DW हो है। अब के भनेको छ? कहाँ गयो question? Determine the work transfer है। ल, सो वर्क डन निकाल भनेको क्वेसनले amount of work done dW equals to what. मैले इक्वेसनमा DW लेखेको छु त्यसैले DW लेख्दैछु, तिमीहरूले W लेख्दा पनि हुन्छ है। अनि त्यसपछि के भनेको छ? हिट ट्रान्सफर भनेको dQ पनि निकाल भनेको छ। ल, dQ पनि निकाल भनेको छ है। ल, सो अब चाहिँ हामी नाउ अब हामीले निकाल्नु पर्यो पहिला DW है। DW निकाल्नु पर्यो कुन प्रोसेसमा? एडाइबेटिक प्रोसेसमा है। र एडाइबेटिक प्रोसेसमा चाहिँ हाम्रो वर्क डन निकाल्ने फर्मुला के हो त है? अब पहिला त्यसको पछाडि चाहिँ हामीले जानु पर्यो। सो अब चाहिँ हामी निकाल्नु पर्यो वर्क डन है, वर्क डन निकाल्नु पर्यो। र एडियाबेटिक प्रोसेसमा वर्क डनको फर्मुला चाहिँ मैले के भनेको थिएँ भनेपछि वर्क डनको फर्मुला W अथवा dW को फर्मुला हो हाम्रो NR T2 minus T1 divide by 1 minus gamma भने पनि हुन्छ, अथवा NR ले भित्र मल्टिप्लाई गर्दाखेरि NR T2 भनेको P2 V2 minus NR T1 भनेको P1 V1 upon 1 minus gamma है। सो एडियाबेटिक प्रोसेसमा चाहिँ तिमीहरूले वर्क डनको फर्मुला जुनसुकै युज गर्दा पनि हुन्छ है। So this both are the formula of adiabatic प्रोसेसमा work डनको फर्मुला हो है। एडियाबेटिक प्रोसेसमा वर्क डन कसरी निकाल्ने? अब क्वेसनमा टेम्परेचरहरू दिया छ है, नम्बर अफ मोलहरू दिया छ भने फर्स्ट फर्मुला युज गर्नु पर्यो। प्रेसर भोल्युमको कुराहरू दिया छ, गामाको कुराहरू दिया छ, गामा त दुइटैमा छ, प्रेसर र भोल्युम मात्रै दिया छ, टेम्परेचरको कुरै छैन, ग्यास कन्स्ट्यान्टको कुरै छैन भने तलतिरको फर्मुला युज गर्नु पर्यो है। ल, सो अब तलतिरको फर्मुला म युज गर्न चाहन्छु, किनभने P1 दिया छ, V1 दिया छ, अनि त्यसपछि है, त्यसपछि गामा पनि दिया छ, P2 र V2 दुइटै दिया छैन है। P2 र V2 दुइटै दिया छैन भने हाम्रो चाहिँ समस्या हुने हो है। ल, सो एकचोटि क्वेसनमा हेर्छु, क्वेसनमा यदि मैले क्वेसन सार्ने बेला कुनै चिज छुटाएको त छैन है। ल, सो के भनेको छ, the initial pressure is 400 kilopascal, the initial volume is 0.2 है, इनिसियल भोल्युम is 0.2 है। मैले कहाँ चाहिँ अर्कै क्वेसन सारिदिएको छु, आधा एउटा क्वेसन आधा एउटा क्वेसन रहेछ है। Initial volume is 0.2 meter cube भनेर रहेछ यहाँ है। भनेपछि initial volume is 0.2 meter cube भनेर चाहिँ मैले लेख्नु पर्यो है। अनि त्यसपछि फाइनल भोल्युम is 0.4 भनेर रहेछ। लौ, यहाँनिर चाहिँ फाइनल भोल्युम दिएको छ है। यहाँनिर चाहिँ यो ठाउँमा यहाँनिर चाहिँ एन्ड फाइनल भोल्युम दिएको छ, final volume is 0.4 meter cube भनेको छ है। ल, the internal energy of the gas, the internal energy of the gas decreases by 20 kilojoule। ल, ठिक रहेछ। भनेपछि क्वेसनमा हामीलाई क्वेसनमा V1 पनि दिया रहेछ अनि V2 पनि दिया रहेछ। म यहाँ लेखिदिन्छु, V2 0.4 metre cube रहेछ है। 0.4 meter cube final volume दिया छ भने हामीलाई चाहिँ अब यो फर्मुला युज गर्न सकियो है। सो P2 हामीलाई थाहा छैन, त्यो हामी निकाल्छौँ। V2 पनि दिया छ, V1 पनि दिया छ, P1 पनि दिया छ, गामा पनि दिया छ भने हामी पहिला निकालौँ P2 है। For adiabatic process है। सो के हुन्छ अरे, PV gamma equal to constant हुन्छ है। So this implies that P1 V1 power gamma equals to P2 V2 power gamma. This implies that ल, सो हामीले निकाल्नु छ P2 है। सो P2 हामीलाई चाहियो है फर्मुलामा। त्यसो भए P2 equals to यो V2 power gamma यो साइडमा आउने हो। त्यसो भए हाम्रो के हुने भयो, P1 times यो V1 by V2 यसको पावरमा गामा। सो हाम्रो P2 equals to P1 भनेको दिया छ हामीलाई 400 इन्टु 10 का पावर 3 भनेको 4 इन्टु 10 का पावर 3 4 5, 4 इन्टु 10 का पावर 5 लेख्न सकियो। अनि V1 भनेको हामीलाई कति दिया छ, 0.2 डिभाइड बाई है V2 भनेको 0.4 पावर गामा भनेको 2.5 यहाँ छ है, गामा पनि दिया छ। भनेपछि V1 0.2 छ, V2 0.4 छ। भनेपछि V1बाट V2 बढ्या छ। भोल्युम बढ्नु भनेको प्रेसर, भोल्युम बढ्नु भनेको प्रेसर घट्नु हो। यसको मतलब पक्कै पनि P2 को भ्यालु P1 भन्दा कम आउनुपर्छ है। अब कति आउँछ एकचोटि हेरौँ है। सो हाम्रो कति हुने भयो, 0.2 डिभाइड बाई 0.4 गर्दाखेरि 0.5 आउने रहेछ। यसको पावरमा छ 2.5 गर्दाखेरि हाम्रो आउने रहेछ 0.176 इन्टु, ल म डाइरेक्ट लेख्छु, इन्टु 4 इन्टु 10 का पावरमा 5 है। गर्दाखेरि हाम्रो P2 को भ्यालु आउने रहेछ P2 equals to है 7.07 7.07 इन्टु 10 का पावर 1 2 3 4 है, 4, ठिक छ, यति पास्कल। ल सो P2 आयो। अब P2 आइसकेपछि है then अब वर्क डन निकाल्न के रह्यो त है। So then dW equals to formula छ हाम्रो P2 V2 minus P1 V1 upon 1 minus gamma. So P2 हामीले भर्खर निकाल्यौँ कति छ 7.07 इन्टु 10 का पावर 4 इन्टु फाइनल भोल्युम कति छ 0.4 माइनस P1 भनेको चाहिँ हाम्रो छ 4 इन्टु 10 का पावर 5 लेख्छु है म, 4 इन्टु 10 का पावर 5 इन्टु V1 भनेको कति थियो 0.2 होल अपन 1 माइनस गामा भनेको 2.5 है। ल त्यसो भए अब यो टोटल गर्दाखेरि हाम्रो कति आउने हो भन्यो भने हाम्रो यो गर्दाखेरि 10 का पावर 4 दुइटैमा कमन हुने भयो, यो 7.07 इन्टु 0.4 माइनस है, माइनस 10 का पावर 4 कमन आएको छ भने एउटा 10 बच्छ, 4 10 जा 40 है, अथवा 10 इन्टु 0.2 भनेको 2 2 4 जा 8 है, अपन चाहिँ 1 माइनस 2.5 कति हुने भयो माइनस 1.5 हुने भयो, ठिक छ। ल सो अब यसलाई हामी क्यालकुलेटरमा राखौँ है, क्यालकुलेटरमा राख्दाखेरि हुन्छ हाम्रो 7.07 इन्टु 0.4 है, गर्दाखेरि आउने रहेछ 2.828 माइनस 8 गर्नु छ हाम्रो, यति आयो 5.172 है, अनि त्यसपछि इन्टु यसलाई 10 का पावर 4 ले मल्टिप्लाई गर्नु छ है, अनि डिभाइड बाई 1.5 गर्नु छ। ल सो गर्दाखेरि हाम्रो आउने रहेछ 3, यहाँ पनि माइनस आउने रहेछ, यहाँ पनि माइनस आउने रहेछ, माइनस माइनस काटिन्छ है, र हाम्रो आन्सर आउने रहेछ 3.45 इन्टु 10 का पावर 1 2 3 4 है, 10 का पावर 4 जुल, ठिक छ। So this is the amount of work done in this adiabatic process. अब के निकाल भनेको थियो DW, DW आयो है, अनि DQ पनि निकाल भनेको छ है। ल सो DQ निकाल्न सकिन्छ। सो फ्रम फर्स्ट ल है, from first law of thermodynamics है, from first law of thermodynamics है, फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट चाहिँ हामी के लेख्न सक्छौँ, dQ भनेको हुन्छ du plus dW। So dQ निकाल्नु छ, du भनेको हामीलाई दिएको छ कति माइनस 20 इन्टु 10 का पावर 3 प्लस dW भनेको भर्खर आयो 3.45 इन्टु 10 का पावर 4। ल सो यसलाई चाहिँ हामी 10 का पावर 3, यो जिरोलाई पनि 10 का पावर 4 बनाउँछौँ है, 10 का पावर 4 भयो भने कमन आउँछ, 10 का पावर 4 कमन आइहाल्यो, यहाँ बच्यो माइनस 2 प्लस यहाँ बच्यो 3.45 है। ल त्यसो भए 3.45 बाट 2 माइनस गरिदियो कति हुने भयो 1.45 इन्टु 10 का पावर 4 जुल है। ल so this is the answer है। यसरी चाहिँ हामीले अमाउन्ट अफ हिट क्यालकुलेट गर्न सक्छौँ है। ल सो एकदमै जेनरल क्यालकुलेसन तिमीहरूको इक्जाममा आउँछ, एकदमै चाहिँ तिमीहरूको यो कम्पिटिसन इक्जाम होइन, एउटा कुरा विचार गर, यो तिमीहरूको कम्पिटिसन इक्जाम होइन, यो चाहिँ तिमीहरूको बेसिक नलेज इभ्यालुएसन गर्ने इक्जाम हो। त्यसैले एकदमै डिफिकल्ट क्वेसन किसिमको क्वेसन इक्जाममा आउने होइन है। अब एउटा दुईटा आउँछ हायर एबिलिटीको क्वेसन, त्यो विद्यार्थीले जज गर्नको लागि आउँछ है। ए सम्मको कुरा है, ग्रेड ए सम्मको कुरा चाहिँ एकदम जेनरल हुन्छ, ए प्लसको लागि मात्रै दुईटा क्वेसन चाहिँ अलिक अप्ठ्यारो हुन्छ। सो एकदम चाहिँ सिम्पल यस्तै टाइपको क्वेसन तिमीहरूको इक्जाममा आउने हो है। ल सो क्वेसन नम्बर 5 पनि सक्यो।
अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 6 मा है। ल, सो क्वेसन नम्बर 6 मा चाहिँ, सो अब छ पालो हाम्रो क्वेसन नम्बर 6 को। र क्वेसन नम्बर 6 मा चाहिँ हाम्रो के भनेको छ? Calculate the change in internal energy of 1 gram of water when boiled at 100 degree Celsius at 1 atm pressure है। The volume of steam at 100 degree Celsius is 1671 degree cc and latent heat of vaporization is 540 calorie per gram भन्यो है। ल, सो क्वेसनले के भन्यो? हामी गिभन लेखौँ पहिला। के भनेको छ? Calculate the change in internal energy भन्यो। ल, so change in internal energy भनेको du equals to what भन्यो क्वेसनले है, of 1 gram of water. So mass of water हामीलाई दियो 1 ग्राम है। मास अफ वाटर कति दियो? 1 ग्राम दियो है। ल, when boiled at 100 degree Celsius। ल, सो टेम्परेचर दिएको छ हाम्रो 100 डिग्री सेल्सियस। यसलाई केल्भिनमा लाग्यो भने 100 प्लस 273 भनेको 373 केल्भिन हुन आउँछ है। ल, एट 1 ATM pressure। ल, प्रेसर पनि दिएको छ 1 ATM, ठिक छ। 1 ATM भन्नु र 760 mm अफ Hg भन्नु र 1.01 इन्टु 10 का पावर 5 पास्कल भन्नु एउटै कुरा हो है। ल, सो प्रेसर हामी एसआई युनिटमा लिन्छौँ यो वाला, ठिक छ। तिमीहरूले कन्भर्जन फ्याक्टरमा यो काम लाग्छ, याद गरेर राख है। ल, त्यसपछि the volume of steam at 100 degree Celsius, ठिक छ। Volume of steam at 100 degree Celsius यही टेम्परेचरमा कति छ? 1671 है, 1671। अनि सिसी है, सिसी भनेको सेन्टिमिटर क्युब हो है। CC stands for centimeter cube। ल, यसलाई हामी एसआई सिस्टममा लगाउँ 1671 है। 1671 इन्टु सेन्टिमिटर क्युबलाई मिटर क्युबमा कन्भर्ट गर्नु पर्यो भने तिनवटा हन्ड्रेडले डिभाइड गर्नुपर्छ। तिनवटा हन्ड्रेडले डिभाइड गर्नु भनेको 10 का पावर 6ले डिभाइड गर्नु। 10 का पावर 6 माथि गयो भने 10 का पावर माइनस 6 अनि बल्ल यो मिटर क्युबमा जान्छ है। ल, त्यसपछि के भनेको छ? And latent heat of vaporization is 540। Latent heat of vaporization है। सो ल्याटेन्ट हिट अफ भ्यापोराइजेसनलाई एलभी अथवा एलएस लेख्छ। एलभी लेखे पनि हुन्छ, एलएस लेखे पनि हुन्छ। ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन अथवा ल्याटेन्ट हिट अफ स्टिम भन्छ। हाम्रो कति दिएको छ? 540 क्यालोरी पर ग्राम। ल, सो यो सिजिएस सिस्टममा छ, यसलाई पनि हामी एसआईमा कन्भर्ट गरौँ। सो 540 इन्टु 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ, यो जुलमा गयो है। अनि त्यसपछि अपन ग्राम, 1 ग्राम भनेको 1 बाई 1000 केजी हुन्छ, ठिक छ। 1 बाई 1000 केजी हुन्छ। सो यो 1000 माथि जान्छ है। सो हाम्रो कति हुने रहेछ? 540 into 4.2 into 1000 गर्दाखेरि 4200 हुने भयो है। 4200 जुल अपन केजीमा कन्भर्ट भयो। ल, सो यसलाई चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि यसको भ्यालु आउँछ 2.26 इन्टु 10 का पावर 6 जुल पर केजी। ल, this is latent heat of vaporization है। ल, वाटरको अब हामीले के निकाल भनेको छ? डियु निकाल भनेको छ, ठिक छ। अब डियु निकाल्नलाई हामी डिक्यू त निकाल्न सक्छौँ हेर है, हामी डिक्यू निकाल्न सक्छौँ। पहिला डिक्यू निकालौँ। Now so amount of heat supplied अथवा amount of heat required to convert कति ग्राम भनेको छ? 1 gram of water, 1 gram of water into steam है, into steam is dQ equals to, Q मात्रै लेख्दा हुन्छ है, तर मैले फर्स्ट ल अफ थर्मोडाइनामिक्समा dQ equal to dU plus dW लेखेको हुनाले क्लासमा लेखेको कुरालाई ठ्याक्कै म्याच हुने गरी म dQ लेख्दैछु है। सो अब 1 ग्रामलाई पनि म केजीमा लगेँ। 1 ग्राम भनेको 10 का पावर -3 केजी हुन्छ है। ल, सो अब वाटरलाई 100 डिग्री सेल्सियसको वाटरलाई 100 डिग्री सेल्सियसको स्टिममा कन्भर्ट गर्ने जुन हिट छ, त्यो हिटलाई भन्छ ल्याटेन्ट हिट है। ल्याटेन्ट हिट दुई किसिमका हुन्छन्। एउटा हुन्छ ल्याटेन्ट हिट अफ फ्युजन है, र अर्को हुन्छ ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन, ठिक छ। यदि आइस लिक्विड, आइस चाहिँ मेल्ट भएर लिक्विड बन्दैछ भने त्यहाँ चाहिँ ल्याटेन्ट हिट अफ फ्युजन चाहिन्छ। यदि लिक्विड भ्यापोराइज भएर ग्यास बनिराखेको छ भने ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन चाहिन्छ है। ल, so the amount of heat required to change the state or phase of a matter keeping temperature constant is called latent heat. त्यसलाई latent heat भन्छ। सो latent heat को फर्मुला हो ML है। ल, सो के हो फर्मुला? ML, ठिक छ। ल, सो अब 1 ग्रामको वाटर भेपोराइज भयो भने 1 ग्रामकै स्टिम बन्ने भयो, ठिक छ। ल, त्यसैले हाम्रो यो एम भनेको मास अफ स्टिम हो है। Mass of steam, mass of steam भनेको मास अफ वाटर यदि 1 ग्राम छ भने है, मास अफ स्टिम पनि 1 ग्राम नै हुने हो है। 1 ग्रामको वाटर भेपोराइज भएर 1 ग्रामकै स्टिम बन्छ, त्यसैले एमएस इन्टु एल है। ल, एमएस, ल, त्यसो भए मास अफ स्टिम कति हुने भयो हाम्रो? एसआईमा राखौँ 10 का पावर -3 इन्टु एल, एल भनेको 2.26 इन्टु 10 का पावर 6, ठिक छ। ल, सो यसरी लेख्दाखेरि 2.26 इन्टु 10 का पावर बेस सेम छ भने पावर माइनस हुन्छ, 6 माइनस 3 3 जुल। ल, यति चाहिँ हामीले हिट सप्लाई गरेपछि मात्रै 1 ग्रामको स्टिम, सरी 1 ग्रामको वाटर स्टिममा कन्भर्ट हुन्छ है। ल, अब हामीले निकाल्नु पर्ने डियु हो है, डियु निकाल्नु पर्ने हो। डिक्यू मैले निकालिसकेँ, अब चाहियो हामीले डिडब्लु है। अब हामीलाई चाहियो डिडब्लु, ठिक छ। अनि डिडब्लु को जुन फर्मुला छ, डिडब्लु भनेको पी इन्टु डिभी हो फर्मुला है। पी इन्टु डिभी, पी दिया छ, प्रेसर दिया छ है। अब डिभी भनेको change in volume V2 minus V1 हो है। सुरुमा चाहिँ हाम्रो के थियो? सुरुमा चाहिँ सबस्ट्यान्स वाटर थियो, त्यसपछि के भयो? त्यो अब वाटर वाटर रहेन, त्यो स्टिम बनिसक्यो है। वाटर वाटर रहेन है, भन्छ नि त, म रहेन अब है, म चेन्ज भइसके भन्छ नि। त्यसै गरी वाटर वाटर रहेन, अब वाटर स्टिममा कन्भर्ट भइसक्यो। भनेपछि यदि भोल्युम अफ वाटरलाई तिमीले भिडब्लु लेख्यौ, भोल्युम अफ स्टिमलाई भिएस लेख्यौ भने डिभी भनेको है volume of steam minus volume of water, final volume minus initial volume है। भनेपछि भोल्युम अफ स्टिम हामीलाई दिया छ, भोल्युम अफ वाटर चाहियो है। ल, सो एन्ड अब चाहिँ म के गर्छु? Volume of water. So volume of water निकाल्ने फर्मुला, यसलाई हामी डेन्सिटीसँग जोड्यौँ है। हामीले के पढाएको छ सानो क्लासमा? डेन्सिटी भनेको मास अपन भोल्युम। यहाँ चाहिँ डेन्सिटीलाई रो लेखिन्छ है। 10 क्लाससम्म डेन्सिटीलाई डी नै लेख्छ, 11 क्लासदेखि माथि हामी डेन्सिटीलाई रो लेख्छौँ। So volume of water equal to के लेख्न सकिन्छ? भी भनेको मास अपन डेन्सिटी। ल, त्यसो भए भोल्युम अफ वाटर भनेको mass of water upon density of water है। ल, सो मास अफ वाटर कति छ? 1 ग्राम भनेको 10 का पावर -3 केजी डिभाइड बाई है, divide by density of water. ल, अब डेन्सिटी अफ वाटर क्वेसनमा दिया छैन, तर तिमीहरूलाई थाहा हुनुपर्छ, किनभने यो त पहिल्यैदेखि पढाएको छ सानै क्लासमा कि डेन्सिटी अफ वाटर हुन्छ 1000 केजी पर मिटर क्युब है। डेन्सिटी अफ वाटर कति हुन्छ? डेन्सिटी अफ वाटर हुन्छ 1000 केजी पर मिटर क्युब हुन्छ, यो थाहा हुनु पर्यो। सो 1000, ठिक छ। सो 10 का पावर -3 अपन 10 का पावर 3, यो पनि माथि गयो भने 10 का पावर -6 है मिटर क्युब, ठिक छ। ल, अब अब चाहिँ हाम्रो डिभी पनि आयो नि। ल, सो then अब वर्क डन निकाल्न सकिन्छ। अब then work done भनेको डिडब्लु भनेको फर्मुला हो पी इन्टु डिभी है। पी भनेको छ हाम्रो 1.01 इन्टु 10 का पावर 5 इन्टु डिभी भनेको फाइनल भोल्युम भनेको फाइनली स्टिम छ, volume of steam minus initial भनेको भोल्युम अफ वाटर। ल, इक्वल टु 1.01 इन्टु 10 का power 5 into volume of steam कति छ हाम्रो यहाँ छ है, 1671 इन्टु 10 का power -6 minus volume of water निकाल्यो हामीले 10 का पावर -6। सो 1.01 इन्टु 10 का पावर 5 इन्टु, ल 10 का पावर -6 कमन गइहाल्यो, 1671 है, 1671बाट 1 माइनस गर्यो भने कति आउँछ 1670 इन्टु 10 का पावर -6 त कमन हुने हो है। ल, अब यो भनेको कति हुन्छ हामी निकालौँ एकचोटि, 1670 इन्टु है 1.01 गर्दाखेरि हाम्रो आउने रहेछ 1686.7 है। ल ठिक छ। अनि 10 का पावरमा के हुने हो त, 10 का पावर 5 माइनस 6 भनेपछि 10 का पावर -1 बस्ने हो। 10 का पावर -1 भनेको डिभाइड बाई 10 गरिदिन्छु म, हाम्रो आउनु रहेछ 168.67, 168.67 जुल है। ल, वर्क डन पनि आयो है, ठिक छ, वर्क डन आयो। अब हामीले 1 ग्रामको वाटरलाई स्टिममा कन्भर्ट गर्नको लागि हामीले यति हिट सप्लाई गर्नुपर्छ र यति हिट सप्लाई गर्नको लागि हामीले वर्क डन यति गर्नुपर्छ है। ल, सो अब चाहिँ हामी तिमीहरूले के गर्न सक्छौ, अब फर्स्टलाई युज गरेर डियु निकाल्न सक्छौ है। ल, so from first law of thermo भनेको टी, डी भनेको डाइनामिक्स। ल, सो हाम्रो फर्मुला छ dQ equals to dU plus dW। ल, और dU भनेको हाम्रो हुन सक्छ dQ minus dW, और dU भनेको dQ भनेको कति आयो हाम्रो, कहाँ गयो, यहाँ छ है, 2.26 इन्टु 10 का पावर 3 माइनस dW भनेको कति निकाल्यो 168.67 है। Therefore change in internal energy dU equals to हाम्रो आउने रहेछ है। म चाहिँ क्यालकुलेसन गर्छु, 2.26 इन्टु 10 का पावर 3 भनेको हाम्रो रहेछ 2260 माइनस 168.67 गर्दाखेरि हाम्रो रहेछ 2091 है, 2091.33 जुल। ल, so this is the answer है। ल, सो यसरी चाहिँ तिमीहरूले क्वेसनलाई सल्भ गर्नु पर्छ है। र यो क्वेसन चाहिँ हाम्रो कहिले आइसकेको क्वेसन रहेछ भनेपछि यो चाहिँ 2023 को फल सेमेस्टरमा है, फल सेमेस्टरमा चाहिँ यो क्वेसन आइसकेको रहेछ है। यो जुन क्वेसन मैले गरेँ यो 2023 को फल सेमेस्टरमा आइसकेको क्वेसन हो र ग्रेड 12 को बोर्ड इक्जाममा पनि धेरैचोटि सोधिसकेको क्वेसन हो है। ल, सो यसरी चाहिँ तिमीहरूले क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है। ल, सो क्वेसन नम्बर 6 पनि सकियो। अब चाहिँ हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्स अर्थात् हिट इन्जिनसँग रिलेटेड र हिट पम्प भनेको रेफ्रिजरेटरसँग रिलेटेड न्युमेरिकल सल्भ गर्नेछौँ है। ठिक छ। ल, सो मैले के भनेको छु, हामी यो लेक्चरमा कम्तीमा पनि 15वटा क्वेसन सल्भ गर्नेछौँ न्युमेरिकल, जसमा 5-6वटा क्वेसन फर्स्ट लसँग रिलेटेड, यसैसँग रिलेटेड र 5-6वटा क्वेसन सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड, जसमा हामी इफिसियन्सीका कुराहरू आउँछन्, सोर्स सिङ्कका कुराहरू आउँछन्, रेफ्रिजरेटरको कोएफिसिएन्ट अफ पर्फर्मेन्सको कुराहरू आउँछ र 5-6वटा क्वेसन चाहिँ हाम्रो हिट ट्रान्सफर भनेको ब्ल्याक बडी रेडिएसनका कुराहरू, हिट कन्डक्सनका कुराहरू त्यहाँबाट चाहिँ हामी गर्छौँ। र यो लेक्चर चाहिँ एकदमै चाहिँ एक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट छ। सो सबैले चाहिँ भिडियोलाई स्किप नगरिकन है एकदम राम्रोसँग हेर्ने, एकचोटि हेर्ने र एकचोटि यसरी हेर्ने कि अर्कोचोटि हेर्नै नपरोस् है। एकचोटि हेरिसकेपछि पुरै कन्सेप्ट बनोस् र कन्सेप्ट बनिसकेपछि अर्कोचोटि यो भिडियो हेर्न नपरोस् है, है त। ल, सो ओके, सो अब चाहिँ हामी क्वेसन नम्बर 6 पछि अब जान्छौँ हामी क्वेसन नम्बर 7 मा। र क्वेसन नम्बर 7 मा जानुभन्दा पहिला म चाहिँ क्वेसन नम्बर 7 देखि अब यहाँ जतिवटा अट्छ त्यो क्वेसन पहिला यहाँ लेख्छु है त। ल, सो तबसम्मको लागि एकछिन सर्ट टाइम ब्रेकको।
Ashlia introduces CLC Sir app for best learning of students in collaboration with lecturer Chhedalal Chaudhary Sir. Welcome to CLC Sir, designed to enhance your learning. Here's the login screen you'll see upon opening the app. Enter your username and password in the designated fields. Make sure to input your credentials carefully. Click the login button to access your account. Remember to create a strong password for security. A successful login will lead you to the main dashboard. Feel free to explore all the features after logging in. You can also log in using your Google account for convenience. After logging in, you'll see the course selection page. Properly select the grade in which you belong to. You can download it from Ashlia website.